हो।
प्रभुको सेवा गरिरह, not slothful in business. यो जो पनि काम छ, धन्दा छ, यो धन्दा अर्थात् काम गर्ने लगाउमा आज हामी के हुनु हुँदैन? अल्छी हुनु हुँदैन। परमेश्वरले चाहनुहुन्छ हामी एक एकजना एकदम एक्टिभ भइकन, जोसिलो भइकन, आज हामी प्रभु आत्मामा जोसिलो भइकन प्रभुको सेवा हामीले के गर्नुपर्छ? गर्नुपर्छ। प्रभु पनि यो संसारमा काम गर्ने निम्ति नै उहाँ आउनुभएको। यस कारण उहाँले भन्छ, पिताले मलाई एउटा काम दिनुभएको छ, जुन कामलाई मैले के गर्नुपर्छ? पुरा गर्नुपर्छ। हिजो पनि सायद हामीले यो कुरा सुनिरहेको थियो जस्तो मलाई लाग्छ है। यूहन्ना रचित सुसमाचार 9 अध्यायमा है, यहाँनिर प्रभुले पनि यसरी नै भन्नुहुन्छ है। यूहन्ना रचित सुसमाचार 9 अध्याय पढिदिनुहोस् त 3-4 पद।
येशूले जवाफ दिएर भन्नुभयो, न त यस मानिसले न यसका बाबुले नै पाप गरे, तर परमेश्वरका कामहरू यसमा प्रकट होउन् भनी भनी भएको हो।
यीशुले जवाब दिएर भन्नुभयो, हजुर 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 हजुर, 4 पद।
दिन हुँदाहुँदै मैले मलाई पठाउनु हुनेका कामहरू गरिहाल्नु पर्छ।
दिन हुँदा हुँदै मैले मलाई पठाउनु हुनेको काम गरिहाल्नुपर्छ, रात आउँछ कसैले काम।
रात आउँछ, तब कसैले काम गर्न सक्दैन।
प्रभु पनि यो संसारमा काम गर्ने निम्ति उहाँ के गर्नुभयो? आउनुभएको है। उहाँले भन्नुहुन्छ, म आज सेवा पाउनको निम्ति होइन, तर सेवा गर्ने निम्ति म के गरेको आएको है। मत्ती रचित सुसमाचार 20 अध्याय, मत्ती रचित सुसमाचार 20 अध्याय, 20 अध्यायको 28 पद, 20 अध्यायको 28 पद।
त्यसरी नै मानिसहरूका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामका निम्ति आफ्नो प्राण दिन आए।
त्यसरी नै मानिसको पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन। कस्तो मिठो कुरा हामी पाउँछौँ त्यो काम गर्नको निम्ति। आज उहाँले आफ्नो प्राण पनि दिन निम्ति उहाँ तयार भइकन उहाँ के गर्नुभयो? त्यहाँ आउनुभयो। अनि उहाँले के भन्नुहुन्छ यो पृथ्वी तलमा आउँदाखेरि, हे पिता है, तपाईँको इच्छा पुरा गर्ने निम्ति म के छु अब तयार भएको छु। आउनुहोस्, यसलाई हामी हिब्रू किताबमा हामी पाउँछौँ। यस कारण पिताको इच्छा है आज यो रहेछ, हामीले काम गर्ने है। यस कारण आज हामीलाई पनि यो काम जो पनि प्रभुले दिन चाहनुभएको छ, यो कामलाई पुरा गर्ने निम्ति अब हामी के हुनुपर्छ? तयार हुनुपर्छ। हिब्रू किताब 10 अध्याय, हिब्रू किताब 10 अध्याय, यहाँनिर प्रभुले यस प्रकारले के गर्नुहुन्छ भन्नुहुन्छ। 10 अध्यायको 7 पद।
तब मैले भने, हेर्नुहोस्, म आएको छु।
तब मैले भने, हेर्नुहोस् म आएको छु,
पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ, तपाईँको इच्छा पुरा गर्नलाई हे परमेश्वर।
हजुर, तपाईँको इच्छा पुरा गर्नलाई हे परमेश्वर। त्यसको बाद 9 पदमा
त्यसपछि उहाँले भन्नुभयो, हेर्नुहोस्, म तपाईँको इच्छा पुरा गर्न आएको छु,
त्यसपछि उहाँले भन्नुभयो, हेर्नुहोस् म तपाईँको इच्छा पुरा गर्न आएको छु हे परमेश्वर।
हे परमेश्वर।
कति मिठो कुरा यहाँ हामी पाउँछौँ, परमेश्वरको इच्छा पुरा गर्न, यो काम लिकन आज प्रभु यीशु मसीह के गर्नुभयो? आफ्नो पिताबाट आज स्वर्गीय स्थानलाई छोडिकन उहाँ यस पृथ्वी तलमा के गर्नुभयो? आउनुभयो। अनि उहाँले त्यो काम उहाँले गर्दै जानुभयो। उहाँले थोरै समय मात्र पाउनुभयो यो काम गर्ने निम्ति है। 30 वर्षसम्म उहाँ आज यस प्रकारले आफ्ना आज यो पृथ्वीका बाबुआमाको अधीनतामा रहिकन उहाँ बस्नुभयो। त्यसको मतलब 3.5 साल जस्तो उहाँले है आज के गर्नुभयो? यो कामलाई उहाँले अब सुरु गर्न थाल्नुभयो है। सुरु गर्ने साथ उहाँ कराउन थाल्नुभयो, पश्चाताप गर, परमेश्वरको राज्य के भएको छ? नजिक आएको। त्यसको कारण उहाँले आफ्नो कामलाई आज सुसमाचार प्रचार गरिकन उहाँले के गर्नुभयो? सुरु गर्नुभयो। अनि आज उहाँको आज काम चाहिँ के थियो? आज आफ्नो प्राण के गर्ने निम्ति? दिन निम्ति, मान्छे जातिलाई बचाउनु निम्ति, उनीहरूको निम्ति उद्धार, आज उनीहरूलाई उद्धार दिलाउन निम्ति, प्रबन्ध निम्ति आज प्रभु यीशु मसीहले यो काम लिकन के गर्नुभएको थियो? आउने। परमेश्वरको इच्छा यही छ कि मान्छे जातिले के पाउनु अरे? उद्धार पाउनु। पहिलो तिमोथी किताब 2 अध्यायको 4 पद, पहिलो तिमोथी किताब 2 अध्यायको 4 पद।
सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
सबै मानिसहरूले मुक्ति पाउन्, सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँको हुन्छ। यस कारण यो काम जो पनि छ, गएर काम गरे भनेर जो पनि प्रभुले आज्ञा दिनुहोस्, यो चाहिँ के रहेछ? परमेश्वरको इच्छा रहेछ। अनि परमेश्वरको इच्छामा चाहिँ आज मान्छे जातिमा चाहिँ परमेश्वरले आज त्यो है आज पाप क्षमाको प्रबन्ध, उद्धारको प्रबन्ध उहाँले के गर्न चाहनुभएको छ? गर्न चाहनु। यस कारण जब उहाँ कलवरी क्रुसमा उहाँ मर्नुभयो, उहाँले आफ्नो प्राण जब त्याग्नुभयो, उहाँले भन्छ सबै अब के भयो? पुरा भयो। उहाँलाई पिताले जब पनि कार्य दिनुभएको थियो, त्यो कार्य उहाँले के गर्नुभयो? सिद्ध्याएरै छोड्नुभयो। र आज हामीलाई उहाँले भन्छ अब तिमीहरू पनि गएर के गर्नुपर्छ? काम गर्नुपर्छ। परमेश्वरको इच्छा चाहिँ यो रहेछ, हामीले अब गएर के गर्नुपर्छ? काम। यूहन्ना किताब 19 अध्याय, यूहन्ना किताब 19 अध्याय, उहाँले जब सेवा सुरु गर्नुभयो, मैले अब काम गर्नुपर्छ है, अनि मैले छिटो गरेर यो काम सक्नुपर्छ। अनि उहाँले आफ्नो प्राण त्याग गरेर आज उद्धारको प्रबन्ध उहाँले मिलाएपछि अब उहाँले भन्नुहुन्छ अब सबै के भयो? पुरा भयो। 19 अध्यायको 30 पद,
यसकारण जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, पुरा भयो।
यसकारण यीशुले सिरका लिनुभयो, तब उहाँले भन्नुभयो पुरा भयो।
अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनु भयो।
उहाँले त्यो कामलाई के गर्नुभयो? पुरा गर्नुभयो। उहाँ गाडिनु भयो। तेस्रो दिन उहाँ के गर्नुभयो? बौरी उठ्नुभयो। अनि उहाँले फेरि जाने बेलामा त्यो काम हामीलाई के गर्नुहुन्छ? उहाँले सुम्पियो। अब तिमीहरू गएर के गर्नुपर्छ? काम गर्नुपर्छ। प्रेरितको काम 1 अध्यायको 8 पद, प्रेरित 1 अध्यायको 8 पद। अब यो काम चाहिँ अब हामीले के गर्नु परेको छ? पुरा गर्नु परेको छ। पढिदिनुहोस् त, प्रेरित 1 अध्यायको 8 पद, Acts chapter 1 verse 8।
तर पवित्र आत्मा
तर पवित्र आत्मा,
हजुर, तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ पाउनेछौ।
तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ पाउनेछौ र यरूशलेममा, सारा यहूदिया
यरूशलेममा, सारा यहुदिया, सामरियामा, पृथ्वीको छेउसम्म तिमीहरू मेरो निम्ति साक्षी हुनेछ।
र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ।
यस प्रकारले प्रभुले है यो काम अब हामीलाई के गर्नुभएछ? सुम्पिनु। उहाँले भन्नुहुन्छ अब गएर तिमीहरूले के गर? काम गर। हग्गैको किताब 2 अध्याय, हग्गै किताब 2 अध्याय, 2 अध्यायको 4 पद, हग्गैको किताब 2 अध्यायको 4 पद।
तर अब हे जरुबाबेल बलियो हौ, परमप्रभु भन्नुहुन्छ।
अब हे जरुबाबेल बलियो हो, परमप्रभु भन्नुहुन्छ,
अनि हे महापुजारी यहोशू, यहोसादाकका छोरा बलियो हौ, अनि यस देशको हे सबै मानिसहरू हो,
हे महापुजारी यहोशू, हजुर बलियो हो, यो देशको सबै मानिसहरू हो, बलियो हो र काम गर।
बलियो हौ र काम गर, परमप्रभु भन्नुहुन्छ, किनकि म तिमीहरूको साथमा छु, सेनाहरूका परमप्रभु भन्नुहुन्छ।
परमप्रभु भन्नुहुन्छ म तिमीहरूको साथमा छु। यस प्रकार सेनाहरूको परमप्रभुले यस प्रकार। अब प्रभुले यो काम आज हामीलाई अब के गर्नुभएछ? उहाँले सुम्पियो। अब यो काम गर्नु भने हामी के हुनुपर्छ? तयार। उहाँले भन्छ म तिमीहरूको साथमा छु, मैले यो काम सिधाइदिएको छु, अब तिमीहरूलाई जिम्मा दिएको छु, अब तिमीहरूले के गर्नुपर्छ? यो काम। यस कारण हामी त अब कामको निम्ति जोसिलो अब हुनुपर्छ है। प्रभुले जो काम हामीलाई दिन चाहनुभएछ यसको निम्ति हामी एकदमै के हुनुपर्छ? जोसिलो हुनुपर्छ। हामी यो युथ क्याम्पमा हामी आउन सकेनौँ है, तर पनि युथ क्याम्पको बारेमा हामीले खबर लिइरह्यौँ है। अनि मैले मोजेसलाई अब सेवा सकेपछि, सेवा सुरु हुँदाखेरि पनि है आज राम्रो प्रकारले त्यो है सेवा आज के भएको थियो, सेवा प्रार्थनाद्वारा जो पनि वचन दिएको थियो सुरु भएको थियो। अनि अन्तमा सेवा सकेपछि मैले मोजेसलाई भने है, सोधेँ, अन्त कतिजनाले आज निर्णय लियो, कतिजनाले हात उठायो है, छ सातजनाले भनेर भने। अरे यो आधार पद यति साह्रो राम्रो थियो है, यति साह्रो राम्रो थियो, यो आधार पदले त आज के गर्नुपर्छ? सेवा गर्ने पो निकाल्नु पर्ने त, निर्णय त्यस्तो भएन। मैले यो प्रकारले सोधेँ है, त्यो आधार पदले आज सेवा गर्ने एक एकजना आज प्रभुको काममा आज निक्लिकन म अब प्रभुको काम गर्नेछु, अब म प्रभुको सेवा गर्नेछु भनेर है निरन्तर सङ्गतिमा लागिरहेर अब यो कामलाई के गर्नुपर्ने आज यस्ता है हाम्रो जवान छोराछोरी निस्किनु पर्ने, निस्केको छैन क्या है। आज प्रभुको काम गर्ने निम्ति है, प्रभुको निम्ति आज जोसिलो भइकन आज प्रभुको सेवालाई पुरा गर्नु निम्ति अब हामी के हुनुपर्छ? तयार हुन्छ। वचनको उद्देश्य नै यही हो। आज हामीले निर्णय लिनुपर्छ, यो प्रकारको निर्णय लिकन अब म प्रभुको सेवा अब म गर्नेछु भने यो निर्णय लिकन अब हामी प्रभुको काममा निरन्तर के हुनुपर्छ? लागिरहनुपर्छ। पहिलो इतिहासको किताब 28 अध्यायको 20 पद, पहिलो इतिहास 28 अध्यायको 20 पद। अब यो काम त एकदम ठुलो छ, अब यो काम त अब हामीले गर्नुपर्छ, यसलाई पुरा गर्नुपर्छ। अब हामी के हुनुपर्छ? यो प्रभुको सेवा गर्ने निम्ति, प्रभुको काम गर्ने निम्ति अब हामी के हुनुपर्छ? आफैलाई हामीले तयार पार्नुपर्छ। पहिलो इतिहास किताब 28 अध्याय, पहिलो इतिहास किताब 28 अध्यायको 20 पद।
तब दाउदले आफ्नो छोरा सुलेमानलाई भने, बलियो हौ, साहसी हौ र यो काम गर,
तब दाउदले आफ्नो छोरा सुलेमानलाई भने, बलियो हो, साहसी हो र यो काम गर, दुई यो काम अब गर,
नडराऊ र हताश नहौ, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ।
नडरा, हताश नहो, किनकि परमप्रभु परमेश्वर, मेरो परमेश्वर तिम्रो साथमा हुनुहुनेछ।
तिमीले परमप्रभुको भवनको सेवाका सबै कामहरू
परमप्रभुको भवनको सेवाको सबै कामहरू नसिद्ध्याएसम्म उहाँले तिमीलाई के भन्छ,
नसिद्धाएसम्म उहाँले तिमीलाई डराउनु हुने छैन, छोड्नु हुने छैन र तिमीलाई त्याग्नु हुने छैन।
छोड्नु हुने छैन, तिमीलाई त्याग्नु हुने छैन। कति राम्रो कुरा हामी प्रभुले हामीलाई सधैँ नै साथ दिनुहुन्छ। उहाँले त यो काम गर्दा उहाँ हाम्रो साथ साथमा के गर्नुहुन्छ? उहाँले हाम्रो साथमा उहाँले के गर्नुहुन्छ? काम गर्नुहुन्छ। मर्कुसको किताब 16 अध्याय, मर्कुसको किताब 16 अध्याय, 16 अध्यायको 15 पद होला। मर्कुस 16 अध्यायको 15 पद।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर।
उहाँले तिनीहरूलाई भन्नुभयो, हजुर सारा संसारमा जाओ, हरेक प्राणीलाई सुसमाचार प्रचार गर।
जसले विश्वास गर्छ
16 अध्यायको 20 पद रहेछ, 16 अध्यायको 20 पद।
अनि तिनीहरूले निस्केर जहाँ तहीँ प्रचार गरे, प्रभु तिनीहरूको साथमा काम गर्दै रहनुभयो
अनि तिनीहरूले निस्केर जहाँ कहीँ प्रचार गरे, प्रभु तिनीहरूको साथमा काम गर्दै रहनुभयो।
र ती चिन्हहरूद्वारा जो साथसाथ भइरहेका थिए वचन दृढ गराउँदै रहनुभयो।
चिन्हहरूद्वारा जो साथसाथ भइरहेको थिए, वचन दृढ गराउँदै रहनुभयो।
आमेन।
आमेन। यस्तै होस् है, यस्तै होस् है। आमेन भनेको यस्तै होस्, थाहा छ? आमेन भनेको यस्तै होस् भनेर, यस्तै होस्। के यस्तै होस्? लर्ड वर्किङ विथ हिम। प्रभु उनीहरूको साथसाथमा के गर्दैछ? काम गर्दै। त्यस कारण जब हामी हाम्रो जीवनलाई प्रभुको हातमा हामी सुम्पिदिन्छौँ, काम गर्ने, हामीलाई यो आज्ञा दिएको छ, गो एन्ड वर्क। अब गएर तैँले के गर्नुपर्छ? काम गर्नुपर्छ। यो आज्ञा परमेश्वरको इच्छा है, परमेश्वरको इच्छा यस्तै छ। हामी सबैजनाले अब प्रभुको के गर्नुपर्छ? हामीले काम गर्नुपर्छ। प्रभुको निम्ति आज हामीले जिउनुपर्छ। हाम्रो समयहरू आज प्रभुको कामको निम्ति हामीले दिनुपर्छ है। कुन प्रकारले हुन्छ प्रभुको काम हामी लगातार, किनभने हामीले सधैँ नै आज है प्रभुले दिनुभएको इच्छालाई पुरा गर्ने योपालि प्रभुले हामीलाई प्रतिज्ञा पनि के गर्नुभएछ? दिनुभएछ। र मात्र हामी स्थिर रहन्छौँ है, र मात्र हामी प्रभुमा बनिरहन सक्छौँ है। यो काम हामीले गरेनौँ भने यो काम विभिन्न प्रकारको कामहरू छ, पछिबाट हामी हेर्दै जान्छौँ के के कामहरू है। आज त्यस प्रकारले प्रभुले हामीलाई दिनुभएको छ। यो कामलाई आज हामीले के गर्नुपर्छ? पुरा हामीले गर्नुपर्छ। हामीलाई थाहा हुनुपर्छ, गएर जाऊ र काम गर भन्ने चाहिँ कसको इच्छा हो? परमेश्वरको इच्छा हो। यो कुरा आज हामीले त्यो समयमा है जवानहरूलाई आज यो आह्वान दिएको थियो। अहिले हामी यहाँनिर सबै वर्गका मान्छे यहाँ हामी भेला भएछ। हामी एक एकजनाको निम्ति अब यो अब कुरा हुन्छ। अब छोराहरू है, छोरा अब गएर मेरो दाखबारीमा के गर? काम गर। अब यो हामी एक एकजनालाई प्रभुले यो आज के गरेको छ, यो विचार उहाँले आफ्नो इच्छालाई उहाँले प्रकट गर्न चाहनुभएको छ। यसमा हामी यसको निम्ति के हुनुपर्छ? तयार हुनुपर्छ। हामीले यो वचन सक्दा नसक्दा हाम्रो जीवनमा हामीले निर्णय लिन्छ, अब प्रभु पक्का म के गर्नेछु? काम गर्छु। प्रभुले आफ्नो कामलाई बढाउन चाहनुभएको छ। उहाँले आफ्नो कामको वृद्धि उहाँले गर्नुहुन्छ। उहाँको काम अति नै ठुलो छ भनिकन आज प्रभुको वचनमा यस प्रकारले लेखेको छ। पहिलो इतिहास किताबमा फेरि आउँछ हामी, पहिलो इतिहास किताब 28 अध्यायको 29 अध्यायको 1 पद, पहिलो इतिहास किताब 29 अध्याय 1 पद।
अनि राजा दाउदले सारा समुदायलाई भने, मेरो छोरा सुलेमान, जसलाई मात्र परमेश्वरले चुन्नुभयो, जवान र कोमल छ, अनि त्यो काम चाहिँ ठुलो छ,
राजा दाउदले सारा समुदायलाई भने, मेरो छोरा सुलेमान जसलाई मात्र परमेश्वरले चुन्नुभयो, जवान र कोमल छ, अनि त्यो काम चाहिँ ठुलो छ,
किनकि यो महल मानिसहरूका निम्ति होइन
किनभने यो महल मानिसहरूको निम्ति होइन,
तर परमप्रभु परमेश्वरका निम्ति हो।
परमप्रभु परमेश्वरको निम्ति हो। यस कारण परमेश्वरले जो पनि दाखबारीमा आज हामीलाई काम गरेको छ, यो आज परमेश्वरको आज यस कारण यो दाखबारी हो। यस कारण त्यहाँनिर my भिनियार्ड भनेर लेखेको छ, मेरो दाखबारी। यस कारण यो यसमा पुरा प्रभुको आज के छ? अधिकार छ है। यस कारण प्रभुले भन्दैछ मेरो दाखबारीमा गएर के गर? काम गर। यस कारण यो कुरा हामीले याद गर्नुपर्छ। यो काम अति नै ठुलो छ अनि यसलाई गर्ने निम्ति अब हामीले के हुन्छ? आफैलाई हामीले तयार गर्नुपर्छ। के गर्नुपर्छ हामीले आफैलाई? 29 अध्याय, पहिलो इतिहास किताब 29 अध्यायको 5 पद, पहिलो इतिहास 29 अध्यायको 5 पद।
सुनका चिजहरूका निम्ति, सुन र चाँदीका चिजहरूका निम्ति, चाँदी साथै निपुण कारिगरहरूको हातद्वारा बनाइने सबै प्रकारको कामका निम्ति मैले दिएको छु।
हजुर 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 हजुर।
तब आजको दिन परमप्रभुका निम्ति आफ्नो सेवा अर्पण गर्नलाई कोही इच्छुक छ?
तब आजको दिन परमप्रभुका निम्ति आफ्नो सेवा अर्पण गर्नलाई को इच्छुक छ? Who there is willing to consecrate his service this day unto the Lord. अब यो सेवाको काम जो प्रभुले हामीलाई दिनुभएछ, उहाँको भवनको निर्माणको कार्य जो प्रभुले हामीलाई दिनुभएछ, अब यो काम गर्ने कसले आफ्नो जीवनलाई अर्पण गरिदिने? यो मुख्य कुरा हामी के गर्न सक्छौँ? पाउन सक्छौँ प्रभुको कामको निम्ति हाम्रो जीवनलाई। यहाँनिर कन्सिक्रेट भन्ने शब्द जो पनि यहाँनिर अङ्ग्रेजीमा आएको छ, यो कन्सिक्रेट भन्ने शब्द पहिला आफूलाई शुद्ध पारेर, पवित्र पारेर, एउटा निर्णय लिएर, एउटा दृढ सङ्कल्प लिएर, ल प्रभु अब मेरो जीवनलाई तपाईँको हातमा सुम्पिदिन्छु। अङ्ग्रेजीमा शब्द त्यो छ। हामी सधैँ चाहिँ यहाँनिर कसले अब गर्ने भनेर भन्दा हुँदैन नि है, कसले गर्ने, अब के गर्छ, त्यो त हुँदैन। त्यहाँनिर के भन्दैछ? उहाँको काम गर्ने त आफूलाई के गर्नुपर्छ? कन्सिक्रेट गर्नुपर्छ। पहिला आफूलाई पवित्र पार्नुपर्छ अनि एउटा निर्णय हामीले लिनुपर्छ, प्रभु आजदेखि पक्का म तपाईँको के गर्नेछु? काम, तपाईँको काममा लागिरहनेछु। प्रभुको काममा लागिरहनुपर्छ। के कति लाग्नुपर्छ? मङ्गलबार पनि लागिरहनुपर्छ, बिहिबार पनि कति लागिरहनुपर्छ, शुक्रबार, शनिबार अब के के हुन्छ, मिटिङहरू हुन्छ है, जवानहरूको सेवा हुन्छ, दिदीबहिनीको सेवा हुन्छ, कहाँ कहाँ के के छ है, सबै लागिरहनुपर्छ। प्रार्थनामा पनि आउनुपर्छ सबै। आज त्यो थिएन प्रार्थना, कोही पनि थिएन, चार पाँचजना हामी मिलेर प्रार्थना गरेर, त्यो पनि मलाई त निन्द्रा नआएर थाकेको पुरा है, उता अब पहाड गएर आएको, है, यस्तो थाकेको सक्दै छैन, दुई तिनजनाले प्रार्थना गर्दा त बसेँ है, कोसिस गर्दै बसेँ, प्रभु क्षमा गर्नुहोस् है भनेर त्यहाँदेखि उहाँलाई भन्यो अरे गएँ है, अनि रेस्ट गरेँ। छैन रहेछ त, के हुन्छ त्यस्तो हुन्छ? हुन्छ हेर्नुहोस्। अब हामीले निर्णय लिनुपर्छ, अब प्रभुको काम हामीले गर्नुपर्छ है। प्रार्थनाद्वारा प्रभुको काम, प्रभुको खेतमा काम गर्ने निम्ति के गर्नुपर्छ अरे? प्रार्थनाद्वारा। हामीले प्रार्थनामा माग गर्नुपर्छ नि, आफूलाई पनि के गर्नुपर्छ? सुम्पिदिनुपर्छ है। प्रभु है, अब म तपाईँको कामको निम्ति अब मेरो समयलाई म के गर्नेछु? दिनेछु। यस प्रकारले हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ? व्यतीत। यो काम आज प्रभुले दिनुभएको, यस कारण हामी हेरिरहेका थियौँ, यो चाहिँ के छ? परमेश्वरको इच्छा छ। यो पालिको प्रतिज्ञा त्यही छ। आज परमेश्वरको काम अब हामीले के गर्नुपर्छ? परमेश्वरको इच्छालाई हामीले के गर्नुपर्छ? पुरा गर्नुपर्छ। अनि परमेश्वरको इच्छा चाहिँ के रहेछ? गएर काम गर्ने। त्यस कारण यहाँनिर जो पनि थिम आएको छ, यो थिम मैले यसो पढ्दै लाँदाखेरि मैले पाँचवटा कुराहरू मैले के गरेँ त्यहाँनिर देख्न सकेँ है। त्यहाँ पाँचवटा कुराहरू हामी अलिअलि गर्दै हामी हेर्छौँ, सक्छौँ सक्दैनौँ केही छैन है। यहाँनिर यो पाँचवटा कुराहरू चाहिँ के के रहेछ त्यो कुरा हामी हेर्छौँ। सबभन्दा पहिला है, सबभन्दा पहिला काम गर्ने व्यक्ति, कसले चाहिँ यो काम गर्ने, पर्सन टु वर्क है, व्यक्ति जसले चाहिँ काम गर्छ, काम गर्ने व्यक्तिको बारेमा के गरेको छ लेखेको हामी पाउन सक्छौँ। छोरा भनेर यहाँ के गरेको छ यहाँनिर भनिएको छ। छोराले चाहिँ काम गर्छ, अरूले गर्न सक्दैन। कसले मात्रै गर्न सक्छ? छोराले मात्रै के गर्न सक्छ? काम गर्न सक्छ। त्यो पहिलो कुरा भयो पर्सन टु वर्क, अर्थात् काम गर्ने व्यक्ति। दोस्रो हामी यहाँनिर के पाउँछौँ है, यहाँनिर काम गर्ने जग्गा है, काम गर्ने जग्गा, प्लेस अफ वर्क, कहाँनिर चाहिँ काम गर्नुपर्छ। यहाँनिर भिनयार्ड भनेर लेखेको छ, दाखबारी भनेर के गरेको छ लेखेको हामी देख्न सक्छौँ। त्यसको बादमा तेस्रो हामी पाउँछौँ पिरियड अफ वर्क, कहिले चाहिँ काम गर्नुपर्ने है। यहाँनिर शब्द आएको छ टुडे, आज गर्नुपर्ने काम त आज पो गर्नुपर्ने है, किनभने परमेश्वरको है आज उहाँको डिक्सनेरीमा भोलि भन्ने छैन है, उहाँको डिक्सनेरीमा भोलि भन्ने छैन। गर्नु छ के गर्नुपर्छ? आजै, आज मात्रै हाम्रो निम्ति के गरेको छ परमेश्वरले राखिदिनु भएको छ। यो आज नै हामीले यो काम चाहिँ गर्नु छ, आज नै हामीले निर्णय लिनु हुँदैन, भोलि गऱ्यो भने अब ढिलो भइहाल्छ। हामी त्यो कुरा अलिकति सायद हेर्ने मौका हामीले पाउँला। त्यसको बादमा है चौथो कुरो पर्पोज अफ वर्क है, काम गर्ने उद्देश्य के को, कुन उद्देश्य लिकन यो काममा जा गएर काम गर भनेर हामीलाई भनेको छ। गो वर्क भनेर किन भन्नुभएको है, कुन उद्देश्य लिएर उहाँले भन्नुभएको त्यो कुरा यहाँ हामी अलिकति तल आइकन यहाँ एक दुईवटा पदमा हामी यो कुरालाई के गर्न सक्छौँ, देख्न सक्छौँ। किन चाहिँ उहाँले आज हामीलाई यस प्रकारले काम गर्ने निम्ति उहाँले भन्नुभएको छ। 34 पदमा पढिदिनुहोस् त।
अनि जब फलको समय नजिक आयो, तब तिनले आफ्ना दासहरूलाई ती किसानहरू कहाँ त्यसका फल लिन पठाए।
हजुर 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 हजुर, फल लिन पठाए। त्यसको बादमा 41 पदमा
तिनीहरूले उहाँलाई भने, तिनले ती दुष्ट मानिसहरूलाई नराम्रो किसिमले नष्ट गर्नेछन् र आफ्नो दाखबारी चाहिँ अरू नै किसानहरूलाई ठेक्कामा दिनेछन्, जसको फलका समयहरूमा तिनीहरूलाई फल बुझाउनेछन्।
हजुर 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 हजुर, अब 43 पद।
यसकारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट लगिनेछ र जस्तो जातिलाई दिइनेछ जसले त्यसका फल फलाउँछ।
हजुर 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 हजुर, यहाँ फल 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 के को निम्ति आज हामीलाई काम गर्ने निम्ति भनेको रहेछ? फल फलाउन निम्ति, फल ल्याउनका निम्ति, फल बटुल्नका निम्ति है। यो काम चाहिँ आज हामीले यो उद्देश्य लिकन परमेश्वरले जा गएर काम गर, तैँले गएर के ल्याउनुपर्छ? फल तैँले फलाउनुपर्छ। यूहन्ना रचित सुसमाचार 15 अध्यायको 16 पदमा हामी पाउँछौँ है। तिमीलाई परमेश्वरले के गर्नुभएको छ? चुन्नुभएको छ, नियुक्त गर्नुभएको छ, के को निम्ति? फल फलाउनु। पढिदिनुहोस् त, त्यहाँ पढिदिइहाल्नु पऱ्यो, कहाँ सायद नपाउला भन्नु। लुका यूहन्ना रचित सुसमाचार 15 अध्यायको 16 पद।
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने।
तिमीहरूले मलाई चिनेनौ, तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाऊ र फल फलाऊ, तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई मैले नियुक्त गरेँ है।
चुनेनौ, तर मैले तिमीहरूलाई चुने। अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे।
आज के गर्ने निम्ति उहाँले हामीलाई नियुक्त गर्नु चुन्नुभएको छ? फल फलाउनु। यसरी यो कामको निम्ति प्रभुले आज अब गएर काम गर, मेरो दागबारीमा काम तैँले के ल्याउनुपर्छ? फल ल्याउनुपर्छ है। तैँले के ल्याउनुपर्छ? फल। किन आज त्यो दागबारीमा त्यो दागको बोट जो पनि प्रभु येशू मसीह छ है, प्रभु येशू मसीह दागको बोट हुनुहुन्छ है। अनि त्यो दागको बोट जो पनि छ त्यसका हाँगाहरू चाहिँ हामी हौँ अरे। अनि हाँगामा चाहिँ के फल्छ अरे? फल फल्छ। हामी चाहिँ हाँगा भएर अहिलेसम्म त हामी हाँगा भएर फल फलाउन थाल्नुपर्ने है, फल फलाउन थाल्नुपर्ने, हामीले त्यो निर्णय आज लिनुपर्ने थियो। युथ क्याम्पमा हामीले वचनहरू सुनेपछि है, प्रभु म त हाँगा हो, मैले त आज तपाईँको निम्ति के गर्नुपर्छ? फल फलाउनुपर्छ, त्यो फलको रस दिनुपर्छ। मैले त्यो युथ क्याम्पको सुरुमा गरेको प्रार्थनाको मैले विषयलाई चाहिँ अलिकति सुनेको थिएँ है, के विषयमा दिँदो रहेछ आज प्रार्थना भनेर है, लाइभ दिँदै थियो नि, हेर्नु लाइभ दिँदै थियो। त्यति बेला मैले हेर्ने मौका पाएँ। हामी त कहीँ व्यस्त थियौँ। त्यहाँदेखि मोजेसले वचन दिँदै थियो त्यति बेला है, कहाँ के को कुरा गर्दै थियो, कहाँबाट दिएको थियो? यूहन्ना 2 अध्यायबाट है, यूहन्ना 2 अध्यायबाट। त्यहाँनिर दाखको रसको कमी भएको, दाख रसको कमी भएको कुरा त्यहाँनिर के गरेको छ, गरेको थियो। राम्रो हुने रहेछ योपालि, मैले सोचिरहेको थिएँ क्या है, कति राम्रो है दाखको घर आज के भएको छ, त्यो रसको कमी भएको छ। आज मण्डली मण्डलीमा आज यो दाखको रस जो पनि छ है, यो दाखको आज जो पनि फल छ, यो फलको के भएको छ, कमी भएको छ। आज मान्छे जातिले त्यो मिठासलाई आज पाउनु सकेको छैन, त्यो तृप्तिलाई आज पाउनु सकेको छैन। यस कारण आज यो सेवाद्वारा, यो युथ क्याम्पद्वारा, यो जो पनि आज बेलबारीमा गोसेनमा भइरहेको छ यो सेवाद्वारा यस्ता हाँगाहरू के गरेछन्, फलाउनेछन्। यस्ता हाँगाहरू जो चाहिँ आज प्रभु येशू मसीह जो बोट हुनुहुन्छ त्योसँग टाँसिएर अब यो हाँगाले फल दिन्छ। त्यो फलको रसहरू अब लटरम्मै मण्डली मण्डलीमा आज फल्ने। कतिवटा मण्डली भेला भएको
61।
है, 61वटा मण्डली, आम्मामा 61वटा मण्डलीमा त अहिले है फल फलाउने, अन्त गोसेनमा चाहिँ फल नफलाउने है।
61।
आज यसै कारण लटरम्म फल फलेर आज मण्डलीमा आज त्यो मिठास ल्याउने, मण्डलीमा आज त्यो तृप्ति ल्याउने, आज यस प्रकारको आज निर्णय लिएको हुनुपर्छ। अनि अब पर्छ, लिएका छैन भने लिनुपर्छ। मनमा हामीले लिएका छौँ भने अब हामीले त्यो काम गर्नुपर्छ, अब हामी त्यो हाँगा बनिनुपर्छ र प्रभुको निम्ति हामीले त्यो फल आज फलाउनुपर्छ। अनि त्यो फलको रसहरूद्वारा, फलको दाखको रसले के गर्छ अरे? आज परमेश्वरलाई पनि खुसी तुल्याउँछ अरे, मान्छेलाई पनि के गर्छ, खुसी तुल्याउँछ। दाखको रस त त्यस्तो खालको रहेछ नि त, परमेश्वरलाई पनि खुसी तुल्याउने, मान्छे जातिलाई पनि खुसी तुल्याउने। आज हाम्रो जीवनको सम्पर्कमा आएका व्यक्तिहरू जो पनि छ, मान्छेहरू चाहिँ एक एकजनाले आज हाम्रो जीवनतिर त्यो मिठास, त्यो तृप्ति आज के गर्नुपर्छ, पाउनुपर्छ। परमेश्वर पनि हाम्रो जीवनलाई देखेको खुसी हुन्छ है। हामीले धेरै फल फलायो भने के हुन्छ अरे, पिताको महिमा हुन्छ भनेर भनेको छ। पढ्नुहोस् त 15 अध्यायको 8 पद, यूहन्ना रचित सुसमाचार।
तिमीहरूले धेरै फल फलायौ भने त्यसैमा मेरो पिताको महिमा हुनेछ
तिमीहरूले धेरै फल फलायो भने त्यसैमा मेरो पिताको महिमा हुनेछ,
र तिमीहरू मेरा चेला हुनेछौ।
तिमीहरू मेरो चेला हुनेछ। 15 अध्यायको 8 पद पढिदिनुहोस् फेरि।
जसरी पिताले मलाई प्रेम गर्नुभएको छ उसरी नै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु।
15 अध्यायको 8 पद, Herein is my Father glorified that ye bear much fruit, so shall ye be my disciples. आज यसैमा मेरो पिताको महिमा हुन्छ, तिमीले आज धेरै फल के गर फलाऊ। यसको मतलब आज हामीले परमेश्वरलाई खुसी दिलाउनु, परमेश्वरको महिमा आज यसको गर्ने जीवन आज हामीले के गर्नुपर्छ, लिनुपर्छ। किन हामी आज के छौँ अरे, उहाँका हाँगाहरू हामी छौँ। यस कारण हामीले फल फलाउनु थियो प्रभुले आज हामीलाई यसको लागि उद्देश्य लिकन उहाँले भन्छ, जा गएर अब काम गर, हाँगा भएर तैँले के गर्नुपर्छ, फल तैँले फलाउनुपर्छ। हाम्रो जीवनदेखि आज त्यो फलहरू जो पनि छ त्यो फलहरू आज फल्दै फल्दै के गर्नुपर्छ, यो उद्देश्य आज प्रभुले राख्नु। यो चौथो कुरा थियो। हामीले जो पनि आधार पदको विषयमा हामीले हेरिरहेका छौँ है, चौथो कुरा यो भयो। अनि पाँचौँ कुरा जो पनि छ, the principle of work, यो आज काम गर्ने जो पनि सिद्धान्त, कुन तरिकामा अब काम गर्ने, काम गर्ने तरिका है, काम गर्ने तरिका। यो काम गर्ने तरिका जब यो चारवटा कुराहरू हामी हेर्दै जान्छौँ, हेर्दै जान्छौँ कसरी हामीले अब काम गर्नुपर्छ गएर, त्यो पनि त हामीले जान्नु पऱ्यो। हिजो पनि अलिकति हेर्दै थिएँ है, मुखले मात्र काम गर्ने तर हातले काम गर्ने भन्दै थिएँ लुकासले, मुखले मात्र होइन है, हातले काम। यस कारण आज सबै कुराहरूले आज हामीलाई त्यतातिर लैजान्छ। काम गर्ने तरिका कसरी चाहिँ आज हामीले काम गर्ने है, आज बडो अनुशासनमा रहिकन, अधीनतामा रहिकन हामीले काम गर्न पर्ने कुराहरू त्यहाँ हामी के गर्न सक्छौँ, पाउन सक्छौँ है। यस प्रकारले आज पाँचवटा कुराहरू मैले यहाँनिर के गर्न सकेँ, पाउन सकेँ। के के रहेछ? काम गर्ने व्यक्ति, दोस्रो काम गर्ने जग्गा, तेस्रो काम गर्ने समय, चौथो काम गर्ने उद्देश्य, अनि आज पाँचौँ कुरो चाहिँ काम गर्ने तरिका। यो प्रकारले पाँचवटा कुराहरू यहाँनिर हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। अब एक दुईवटा कुराहरू हामी ध्यानबाट के गर्नेछौँ। सबभन्दा पहिला काम गर्ने व्यक्ति, काम गर्ने व्यक्ति चाहिँ के रहेछ, को रहेछ? छोरा। छोराले चाहिँ के गर्न सक्छ, काम गर्न सक्छ। हामी छोरा भएको हुनुपर्छ, छोरी होइन, ए छोरा है या त छोरी। आज हामी के गरेको हुनुपर्छ, भएको हुनुपर्छ काम गर्ने।
अब यो छोरा भनेको चाहिँ को है? यहाँनिर हामी यो 21 अध्याय मर्कुस किताब, मत्ती किताब 21 अध्यायमा हामी त्यहाँनिर हेर्छौँ यो छोरा चाहिँ को रहेछ। हेर्नु है, हामी पनि त्यो स्तरमा आज हामी के गरेको हुनुपर्छ, आएको हुनुपर्छ। 21 अध्यायको 38 पद, 21 अध्यायको 38 पद।
तर जब किसानहरूले त्यस छोरालाई देखे, तब तिनीहरूले आपसमा कुरा गरे, हकवाला यही हो।
किसानहरूले त्यो छोरालाई देखे, तब तिनीहरूले आपसमा कुरा गरे, हकवाला यही हो। छोरा त को रहेछ? छोरा चाहिँ हकवाला, एयर भनेर यहाँनिर के रहेछ लेखेको छ। पैतृक सम्पत्तिको हकवाला, पिताले जो पनि पैतृक सम्पत्ति आज उहाँले कमाएर उहाँले के गर्नुहुन्छ, राख्नुभएको छ है। आज त्यो आज पैतृक सम्पत्तिको हकवाला चाहिँ आज को हुन्छ? छोरा। छोरा भनेको चाहिँ त्यो है, छोरा भनेको चाहिँ को हो? पैतृक सम्पत्तिको हकवाला। आउनुहोस् यहाँनिर हामी यो पैतृक सम्पत्तिको हकवाला त्यो छोरा हो भनेर यहाँनिर हामी रोमीको किताबमा हामी पाउँछौँ। रोमी किताब हुन्छ, गलाती किताब हुन्छ, गलातीको किताब 4 अध्याय, गलाती किताब 4 अध्याय, 4 अध्यायको यहाँनिर हामी पाउँछौँ 7 पद, 4 अध्यायको 7 पद।
यसकारण अब उसो तिमी दास होइनौ, तर पुत्र हौ, अनि पुत्र हौ भने ख्रीष्टद्वारा परमेश्वरको हकवाला पनि हौ।
यसकारण अब तिमी उसो दास होइनौ तर पुत्र हो, अनि पुत्र हो भने ख्रीष्टद्वारा परमेश्वरको हकवाला पनि हो है। हामी एयर अफ गड, परमेश्वरको हकवाला, परमेश्वरको पैतृक सम्पत्तिको हकवालाहरू जति छौँ हामी चाहिँ के रहेछौँ? परमेश्वरका छोराहरू हामी रहेछौँ है। परमेश्वर के रहेछ? हामी छोरा। सबै यसमा चाहिँ सबै आउँछ छोरा भनेपछि खालि है, ए हामीलाई त होइन यता मात्रै अङ्कलले पनि यता मात्रै हेर्दै भन्दैछ, हामीलाई त भनेको होइन है, सबैलाई छोरा है। छोरा चाहिँ आज त्यो जो चाहिँ कहाँ पुगेको छ, के भएको छ अरे? एकदमै हकवाला ऊ बनेको छ। पिताले पुरा भरोसा राखेको छ त्यो व्यक्तिमा। अब यसले मेरो पैतृक सम्पत्तिलाई चाहिँ के गर्दै जान्छ? यसले इन्भेस्ट गर्दै जान्छ, लगानी गर्दै जान्छ, उन्नति गर्दै जान्छ। यसै उहाँले आज जब हामीलाई उहाँले धन सम्पत्ति दिनुहुन्छ है, यो पृथ्वीको धन सम्पत्तिको कुरा मैले गरेको छैन है, तर जब उहाँले त्यो त्यहाँनिर ट्यालेन्ट भनेर यहाँनिर है, हाम्रो यहाँनिर बाइबलमा, इङ्ग्लिस बाइबलमा के गरेको छ लेखेको छ। जब त्यो तोडा उहाँले दिनुहुन्छ, तोडा भनेर है, तोडा जब उहाँले के हुन्छ दिनुहुन्छ है, त्यो चाहिँ धन सम्पत्ति उहाँको पैतृक सम्पत्ति, त्यसलाई हामीले के गर्दै जानुपर्छ? कमाउँदै जानुपर्छ, अझै बढाउँदै जानुपर्छ, दुई गुणा बनाउनुपर्छ है। यदि हामीले एक तोडा पाएको छ त्यसलाई दुई तोडा बनाउनुपर्छ है, दुई तोडा पाएको छ चार तोडा बनाउनुपर्छ, पाँच तोडा पाएको छ 10 तोडा बनाउनुपर्छ। ए छोराहरूले चाहिँ यो काम गर्छ है, किनभने त्यो समयसम्म चाहिँ हामी छोरा हुँदैनौँ अरे। हामी चाहिँ के जस्तो, यदि हामी सानै नानी जस्तो हामी हाम्रो जीवनलाई व्यतीत गरेको छौँ, उन्नति हामीले गरेको छैन, हामी चाहिँ के अरे नौकर जस्तै अरे बराबरीमा आउँछौँ अरे। 4 अध्यायको 1 पदमा, 4 अध्यायको 1 पद, गलाती 4 अध्यायको 1 पद।
अब म भन्दछु, हकवाला जबसम्म बालक रहन्छ
अब म भन्दछु, हकवाला जबसम्म बालक रहन्छ
तबसम्म ऊ सबै कुराहरूको मालिक भए तापनि दासमा र उसमा केही भिन्नता हुँदैन।
ऊ मालिक त हो। ए किन हामीलाई हकवाला बनाउनको निम्ति चाहिँ आज पुत्र बनाउनु चाहिँ छोरा बनाउनु चाहिँ परमेश्वरले पहिला नै के गरिसक्नु भएको छ, उहाँले यो कुरो एकदमै नियुक्त गरिसक्नुहुन्छ, हामीलाई चुनिसक्नु भएको छ। हामी त्यो पुत्रताको दर्जामा आउँ भनिकन। एफिसी किताब 1 अध्याय, एफिसी रहेछ सबैलाई नै परमेश्वरले चुन्नु भएको छ, तर हामी चाहिँ के गर्दै जानुपर्छ, अब बढ्दै जानुपर्छ। त्यो हकवालाको अवस्थामा, स्तरमा आज हामी के गर्नुपर्छ, आउनुपर्छ। 1 अध्यायको 4 पद 5 पद।
यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो अनि आफ्नो शुभ अभिप्राय अनुसार ख्रीष्ट येशूद्वारा हामीलाई आफ्ना निम्ति पहिले धर्मपुत्रहरू ठहराउनु भयो।
हजुर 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 धर्मपुत्र ठहर। पहिला नै हाम्रो निम्ति यो कुरो परमेश्वरले हामीलाई चुन्नु भएको छ अरे, त्यसको बादमा प्रिडेस्टिनेट, पहिलाबाट नै के गरिसकेको छ, नियुक्त। यो चाहिँ मेरो छोरा हो, यो चाहिँ मेरो छोरा हो। एक एकजनालाई परमेश्वरले त्यो छोरा बनाइकन त्यो हकवाला उहाँले बनाउन चाह, आफ्नो पैतृक सम्पत्ति उहाँले दिन चाहनुभएको छ। तर उहाँले हाम्रो जीवनलाई के गर्नुहुन्छ हेर्नुहुन्छ, कसरी चाहिँ अब यो छोरा बनिँदै जान्छ है। त्यो छोराको अवस्थामा आएपछि मात्रै त्यहाँदेखि एउटा त्यहाँदेखि त्यो पहिलाको यो यहुदी संस्कारमा त्यो प्रकारले हुन्थ्यो अरे है। जब छोरा जन्मिन्थ्यो त्यो छोरालाई के गर्दै जान्थ्यो, हुर्काउँदै जान्थ्यो, बढाउँदै जान्थ्यो है। आज त्यसलाई एकदम बढाउँदै बढाउँदै जान्थ्यो, एउटा समय पुग्थ्यो, त्यो समयमा चाहिँ अब यसले चाहिँ पक्का मेरो धन सम्पत्तिलाई अब हिफाजत गरेर राख्नु सक्छ, यो धन सम्पत्तिलाई कमाउँदै अब के गर्नु सक्छ, बढाउँदै जानु सक्छ भनेर परमेश्वर पूर्ण भरोसा गर्न सक्ने अवस्थामा आज आएकोलाई चाहिँ के भन्दो रहेछ? छोरा भनेर। यसो छोराले मात्रै गएर के गर्नु सक्छ? डाकघरीमा गएर काम गर्नु नत्र सक्दैन। गएर यसो हेर्छ है, त्यहाँदेखि के गर्छ? त्यहाँदेखि खतम भइहाल्छ। त्यसमा के परमेश्वर केही के पाउँदैन, फाइदा पाउँदैन है। परमेश्वरले केही लगानी त्यहाँनिर उहाँले पाउन सक्दैन। यस कारण आज त्यो छोराको अवस्थामा हामी आयौँ भने अब त्यो छोराको अवस्था हामी कसरी आउँछौँ? यहाँनिर एउटा कुरो बताएको। सबभन्दा पहिला चाहिँ आज हामीले के गरेको हुनुपर्छ? हामीले त्यो छुटकारालाई हामीले पाएको हुनुपर्दो रहेछ। 4 अध्यायको 4 पद, 4 अध्यायको 4 पद,
एउटै शरीर।
गलाती 4 अध्यायको 4 पद।
तर जब समय पुरा भयो तब परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो, जो स्त्रीद्वारा जन्मनुभयो, व्यवस्थाको अधीनतामा जन्मनुभयो।
हजुर हजुर हजुर, 5 पद।
हामी धर्मपुत्र हुन पाऊ भने
हामी धर्मपुत्र हुन पाऊँ भनेर
यस व्यवस्थाको अधीनतामा
व्यवस्थाको अधीनतामा
भएकाहरूलाई दाम तिरी छुटकारा दिनलाई जन्मनुभयो।
दाम तिरी छुटकारा दिनलाई उहाँले के गर्नुभयो? किन्नुभयो। त्यसको बाद 6 पदमा
अनि तिमीहरूका पुत्र भएको हुनाले परमेश्वरले हे अब्बा, हे पिता भन्दै
अब तिमीहरू पुत्र भएको हुनाले हे अब्बा, परमेश्वरलाई हे अब्बा हे पिता भन्दै
पुकार्ने आफ्नै पुत्रका आत्मा तिमीहरूका हृदयभित्र पठाउनु भएको छ।
त्यसको बाद 7 पदमा
यसकारण अब उसो तिमीहरू दास होइनौ तर पुत्र हौ, अनि पुत्र हौ भने ख्रीष्टद्वारा परमेश्वरका हकवाला पनि हौ।
हजुर हजुर हजुर, त्यसो भएर परमेश्वरको हकवाला आज हामी के गर्न सक्छौँ? सबभन्दा पहिलो आवश्यकता के रहेछ? छोरा बन्ने निम्ति रिडिम्सनको आवश्यकता, छुटकाराको आवश्यकता रहेछ। त्यो पनि दाम तिरेर गरिएको छुटकारा, अर्थात् प्रभु येशू मसीहले जो पनि बलिदान आज हाम्रो जीवनमा गर्नुभयो है, त्यो छुटकारा चाहिँ हामीले के गर्नुपर्छ? पाएको। त्यो छुटकारा चाहिँ कसरी हामी पाउँछौँ? एफिसी किताब 1 अध्यायको 7 पद, एफिसी किताब 1 अध्यायको 7 पद।
उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार
उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा
उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
अर्थात् पापहरूको क्षमा हामीले के गरेका छौँ? पाइसकेका। पुत्र हुनको निम्ति अब हामीले यहाँनिर हेर्दैछौँ है, पुत्रले मात्र गएर के गर्नु सक्छ? काम गर्नु सक्छ। पिताको जो पनि इच्छा छ, आज हामीले धेरै फल आज के गर्नुपर्छ? फलाउनुपर्छ। यो काम आज हामीले के गर्न सक्छौँ? पुरा गर्न सक्छौँ। यसको निम्ति सबभन्दा पहिला हाम्रो जीवनमा के को कार्य भएको हुनुपर्छ अरे? छुटकाराको कार्य भएको हुनुपर्छ। प्रभु येशू मसीहको बलिदानको रगतले आज हाम्रो पाप के भएको हुनुपर्छ? शुद्ध भएको हुनुपर्छ। र मात्र आज हामी त्यो पुत्रताको दर्जामा हामी अगाडि बढ्दै हामी के गर्न सक्छौँ? जान। नत्र प्रभुले सबैलाई चुन्नुभएको छ है, सबैलाई नै आज उहाँले धर्मपुत्र बनाउन चाहनुभएको छ है, आफ्नो पुत्र बनाइकन उहाँको पैतृक सम्पत्ति के गर्न चाहनुभएको छ? दिन चाहनुभएको छ। यस कारण यहाँनिर हामी यो जो पनि उखान प्रभुले बताउनु त्यहाँनिर दुई प्रकारका आज छोराहरूको विषयमा के गर्छ त्यहाँनिर कुरा। कारण त्यो हो, सबैलाई नै उहाँले आज त्यो पैतृक सम्पत्ति उहाँले दिन चाहनुभएको छ। त्यो पैतृक सम्पत्तिको कमाइ गरेर आज मण्डलीमा उहाँले उन्नति ल्याउनु छ, आफ्नो राज्यमा उहाँले उन्नति के गर्न चाहनुभएको छ? ल्याउन चाहनुभएको छ। तर आज हामी अब यो स्तरमा हामी के जान्छ? बढ्दै हामी जान्छ। सबभन्दा पहिला छुटकारा आज हामीले के गर्नुपर्छ? पाएको हुनुपर्छ। प्रभु येशू मसीहको रगतमा आज हामीले विश्वास गरिकन त्यो रगतमा हाम्रो पाप क्षमा भएको हुनुपर्छ। यसरी यो काम चाहिँ हाम्रो जीवनमा भएको छ कि छैन, पहिला यो निश्चयता आज हामीले के गर्नुपर्छ? लिनुपर्छ। मेरो पाप क्षमा भएको छ आज भन्नु सक्छ? भन्नु सक्छ मेरो पाप क्षमा भएको छ, प्रभु येशू मसीहको रगतले मेरो पाप धोइएको छ? कसले भन्नु सक्छ? है, कसले भन्नु सक्दैन। यो पक्का पहिला के हुनुपर्छ? निश्चयता त्यसमा आउनु। त्यसको बादमा के हुन्छ अरे? है, अब फेरि आउँ त गलातीमा, गलाती किताब 4 अध्यायको त्यहाँदेखि अब 6 पद, 4 अध्यायको 6 पद।
अनि तिमीहरू पुत्र भएका हुनाले
अब तिमीहरू पुत्र भएको हुनाले
परमेश्वरले हे अब्बा, हे पिता भन्दै पुकार्ने आफ्ना पुत्रका आत्मा तिमीहरूका हृदयभित्र पठाउनु भएको छ।
हे अब्बा हे पिता भन्दै पुत्रको आत्मा हृदयभित्र। अब त्यो आत्माको बास अब हाम्रो जीवनमा के हुनुपर्छ? हुनुपर्छ। आत्माले आज हाम्रो हृदयमा बास गरेको हुनुपर्छ। हामीले आत्माद्वारा चलायमान भएको अब हुनुपर्छ। आत्माद्वारा अगुवाई पाएको लोकहरू हुनुपर्छ। आत्मामा हिँड्ने लोकहरू, आज आत्मामा जिउने लोकहरू आज हामी के हुनुपर्छ? हुनुपर्छ। र मात्र हामी त्यो पुत्रताको दर्जामा रहिकन अब परमेश्वरको निम्ति त्यो काम गरिकन उहाँलाई हामी फल के गर्न सक्छौँ? दिन सक्छौँ। यसमा अब दोस्रो कुरो चाहिँ हामी आत्मामा जिउने लोकहरू के गर्नुपर्छ? बन्नुपर्छ। आउनुहोस् त यहाँनिर हामी रोमी किताबमा यो कुरो पाउँछौँ। रोमी किताब 8 अध्याय, रोमी किताब 8 अध्याय। नत्र परमेश्वरले यो अब हृदयमा उहाँले पहिलादेखि नै आज हाम्रो विषयमा उहाँले यो आज हामी आत्मामा हिँड्ने लोकहरू के गर्नुपर्छ? बन्नुपर्छ है। रोमी किताब 8 अध्याय र मात्र हामी त्यो पुत्रताको दर्जामा आज हामी के गर्न सक्छौँ? आउन सक्छौँ। 8 अध्यायको हजुर, एक पद पढ्दै जानुहोस्, एक पद।
एक। एक पद। यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्छन्।
9 पद पढिदिनुहोस्, 1 अध्यायको 9 पद, 8 अध्यायको 9 पद।
तर साँच्चै परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ।
परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ।
तर कुनै मानिससँग ख्रीष्टका आत्मा,
8 अध्यायको 14 पद रहेछ, 8 अध्यायको 14 पद।
किनकि जतिजना परमेश्वरका आत्माद्वारा डोराइन्दछ
किनकि जतिजना परमेश्वरका आत्माद्वारा डोराइन्दछ
तिनीहरू परमेश्वरका पुत्रहरू हुन्।
तिनीहरू परमेश्वरका पुत्र। कति राम्रो कुरा छ है। पहिला सबभन्दा पहिला रिडिम्सन, आज हामी छुटकारा आज हामीले पाएको। छुटकारा पाएपछि अब हामी परमेश्वरको आत्माको बास आज हाम्रो जीवन भएर आत्माद्वारा अब हामी अगुवाई पाएको लोक हुनुपर्छ है। र मात्र हामी पुकार्दाखेरि हामी के हुन्छ अरे, त्यो छोराको दर्जामा हामी आउँछ। 15 पद, 15 पद।
किनकि फेरि डोराउनका निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा, हे पिता भनी पुकार्दछौँ।
हजुर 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 हजुर। धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौँ, जसद्वारा हामी हे बुवा हे पिता हामी भनी पुकार्दछ है। त्यसको बादमा 16-17 पदमा अब हामी त्यो हकवाला आज हामी के हुन सक्छौँ, बन्न सक्छौँ। यस प्रकारले आज हामी आत्मामा डोर्याएर हिँड्ने लोक र मात्र हामी गएर काम गर्न सक्छौँ, नत्र हुँदैन है। आफ्नो इच्छामा चल्ने लोकहरू कहिले पनि आज त्यो छोरा भइकन आज त्यो हकवाला आज बन्न सक्दैन है। आज उनीहरूले काम गर्न सक्दैन। यस कारण यहाँनिर दुई प्रकारको छोराहरू यहाँनिर उम्रिन गयो क्या है, त्यहाँनिर बन्न गयो। एउटा चाहिँ गएर काम गर्न सक्ने भयो, अर्को चाहिँ है जहाँ गर्छु भनेर पनि गर्न नसक्ने त्यहाँनिर भएको कुरा हामी के हुन सक्छौँ पाउनु। अर्को शर्त हामी पाउँछौँ यहाँनिर है, दोस्रो कोरिन्थी किताब 6 अध्याय, दोस्रो कोरिन्थी किताब 6 अध्याय आज छोरा हुने है। आज यसपालि हामीले यो शर्तलाई चाहिँ हाम्रो जीवनमा के गरेको हुनुपर्छ, पुरा गरेको। 6 अध्यायको 17 पद।
त्यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र अलग हौ, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु
यसकारण तिनीहरूको बिचबाट निस्केर आऊ, अलग हो, प्रभु भन्नुहुन्छ, अशुद्ध कुरा नछोह र म तिमीलाई ग्रहण गर्नेछु। 18 पद,
अनि म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराहरू र छोरीहरू हुनेछौ,
म तिमीहरूको पिता हुनेछु, तिमीहरू मेरो छोराहरू, ए छोरीहरू पनि रहेछ है, छोरीहरू के गर्नेछौ, हुनेछौ।
सर्वशक्तिमान प्रभु भन्नुहुन्छ।
सर्वशक्तिमान प्रभु के हुन्छ भन्नुहुन्छ। अब हामीले अलग्गीको जीवन हामीले के गर्नुपर्छ, व्यक्ति माथि लेखेको छ 14 पददेखि लिकन है 16 पदसम्म कुरामा के के कुरादेखि हामीले आफूलाई के गर्नुपर्छ, अलग राख्नुपर्छ। संसारदेखि हामीले अलग राख्छ, संसारको सङ्गतिदेखि, अन्धकारको कुराहरूदेखि हामीले अलग आफूलाई राख्दै हामी गयो भने हामी छोराहरू हुन्छौँ अरे, छोरीहरू आज हामी के गर्छौँ, हुन्छौँ। र हामी के गर्छौँ, अब गएर दागबारीमा काम गरिकन परमेश्वरले त्यो फल आज हामी के गर्न सक्छौँ, हामी फलाउन सक्छौँ, फल हामी ल्याउन सक्छौँ। त्यस्ताहरूले मात्र गर्न सक्छौँ, नभए सक्दैन। यसमा परमेश्वर यस्ता छोराहरूलाई उहाँले आज्ञा दिनुहुन्छ। त्यो छोराहरू जो चाहिँ आज छुटकारा पाएका छन्, त्यो छोराहरू जो चाहिँ आत्माको आज अधीनतामा के गरेका छन्, आएका छन्, ती छोराहरू, ती छोरीहरू जो चाहिँ आज के भएका छन् अरे है, संसारदेखि आफूलाई अलग राखिकन उनीहरूले आफ्नो जीवनलाई यापन। अब प्रभुले जा गएर के गर, दागबारीमा काम गर है। यो प्रकारले प्रभुले के हुन्छ, आज्ञा दिन्छ, छोरा छोरी अब गएर मेरो दागबारीमा तैँले के गर्नुपर्छ, काम गर्नुपर्छ। यस प्रकारले प्रभुले भन्नुहुन्छ। यहाँनिर दुई प्रकारको छोराहरू आज के गर्नुभयो त्यहाँनिर बन्न गएको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। मत्ती किताब 21 अध्याय, मत्ती किताब 21 अध्याय, 21 अध्यायको है, 21 अध्यायको यहाँनिर 21 अध्यायको पढिदिनुहोस् त्यसको बाद मुनिको पहिलो छोरा 28 पद, 29 पद, 29 पद।
अनि त्यसले जवाफ दिएर भन्यो, म जान्न चाहदिनँ।
त्यसले जवाब दिएर भन्यो, म जान चाहदिनँ।
तर पछिबाट त्यो पछुताएर गयो।
पछिबाट पछुताएर गयो।
तब दोस्रो कहाँ गएर तिनले त्यस्तै भने।
त्यस्तै भने,
अनि त्यसले जवाफ दिएर भन्यो, म जान्छु हजुर, तर गएन।
जवाब दिएर भन्यो, म जान्छु हजुर, तर गएन। 31 पदमा आएर अब प्रभुले भन्नुहुन्छ त्यो पहिलो छोरा चाहिँ को हो भनिकन पढिदिनुहोस् त।
यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालन गर्यो?
हजुर
तिनीहरूले उहाँलाई भने, पहिलोले।
हजुर हजुर, हजुर, म तिमीलाई साँचो भन्दछु, महसुल उठाउनेहरू वेश्याहरू है।
येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, महसुल उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा पहिले।
यहाँनिर यो प्रकारले महसुल उठाउने र वेश्याहरू चाहिँ आज के भएछ है, आज यस प्रकारले आज त्यो आज पहिलो छोरा जस्तो आज के गरेछ भएछ है, पहिलो छोरा जस्तो। यस कारण पहिलो छोरा चाहिँ आज को हो? महसुल उठाउनेहरू, पापीहरू है, अधर्मीहरू आज यस्ताहरू चाहिँ आज के गर्यो, त्यो छोरा भइकन आज उनीहरू के गर्न सके, आउन सके। अब दोस्रो छोराको विषयमा है कुरा गर्दाखेरि आज यो उखान जो पनि प्रभुले भन्नुभयो, यो उखान चाहिँ कसलाई प्रभुले भन्नुभएको थियो, यहाँनिर हामी यो पदमा पाउँछौँ। 23 पदमा रहेछ। 23 पद पढिदिनुहोस् त।
अनि उहाँ मन्दिरभित्र आउनु भएपछि उहाँले सिकाइरहनु भएको बेलामा मुख्य पुजारीहरू र जनताका बुढा प्रधानहरूले उहाँ कहाँ आएर भने, कुन अधिकारले तिमी यी कुराहरू गर्दछौ
मन्दिरभित्र आउनु भएपछि सिकाइरहनुको बेलामा मुख्य पुजारीहरू जनताका बुढा प्रधानहरूले उहाँ कहाँ आएर भने, कुन अधिकारले तिमीहरू यो कुरा गर्दछौ,
र कसले तिमीलाई यो अधिकार दियो?
कसले यो तिमीलाई अधिकार दियो? प्रभु येशू मसीहले आज यस प्रकारले यी मान्छेहरूले के गरेछ, यहाँनिर यस प्रकारले प्रश्न गर्दाखेरि चाहिँ प्रभुले छोराको कुरा त्यहाँनिर गरेको हामी यहाँनिर के गर्न सक्छौँ। उनीहरूले चाहिँ अधिकार खोजिरहेको छ, कसले तिमीलाई अधिकार दियो? है, मानव उनीहरूकोमा त्यो पुरा अधिकार छ है। यसकारण यस्ता मानिसहरू, यो चिफ प्रिस्टहरू, मुख्य पुजारीहरू, यो मानिसहरूको आज बुढा प्रधानहरू, आज यिनीहरू चाहिँ को थिए? फरिसी र सदुकी। हिजो पनि यो कुरो आज त्यहाँनिर के गर्थ्यो, आइरहेको थियो है। फरिसी र सदुकीहरू, यो पहिलो खालके, यो दोस्रो जो पनि छोराको विषयमा कुरा, जसले चाहिँ आज हुन्छ हुन्छ जान्छु भने तर के गर्नु अरे, काम चाहिँ। तिनीहरू चाहिँ को थियो? फरिसी र सदुकीहरू, मुख्य मुख्य पुजारीहरू है, अनि बुढा प्रधानहरू, ठुल्ठुला मान्छेहरू पो थिए। यिनीहरूको स्वभाव नै त्यो प्रकारको थियो। यिनीहरू आफूलाई के गर्थे, ठुलो ठान्थे, हामी गर्न सक्छौँ, यति काम के दाखमरी गएर काम गर्नु, गरिदिइहाल्छु, तर के गर्दैन, काम चाहिँ गर्दैन है। मुखले मात्र गर्ने, तर हिजो हामीले यही कुरो के गरेको थियो, सुनिरहेको, मुखले मात्र गर्ने, हातले चाहिँ के गर्ने, नगर्ने। यस प्रकारको यिनीहरूको जीवन आज छ। यस कारण यस्तो प्रकारको छोरा हामी बन्नु हुँदैन। यस्तो छोराले चाहिँ के गर्दैन, काम गर्दैन, परमेश्वरको त्यो फल के गर्न सक्दैन, फलाउन सक्दैन। यस्ता मानिसहरू कस्ता थिए, यहाँनिर हामी एक दुईवटा कुराहरू यिनीहरूको विषयमा के छ, यहाँनिर लुका रचित सुसमाचार 18 अध्यायमा यी मानिसहरू चाहिँ कस्ता खालके मानिस थिए। यो दोस्रो छोरा जो पनि छ, जसले गएर काम गरेन है, खालि गर्छु गर्छु मात्र भने है, आज यो चाहिँ कस्ता खालके मान्छे थिए यहाँ हामी 18 अध्यायको 9 पद।
अनि उहाँले कतिलाई यो दृष्टान्त बताउनु भयो, जसले हामी धर्मी छौँ भन्दै आफैमाथि भरोसा गर्थे।
कतिलाई यो दृष्टान्त बताउनु भयो, हामी धर्मी छौँ भन्दै आफैमाथि के गर्थे, भरोसा। हामी धर्मी हौँ, हामी गर्न सक्छौँ है, हाम्रोमा छ त धन सम्पत्तिद्वारा के छँदैछ त, गरिन्छ नि, के गरिन्छ, प्रभुको सेवा गर्न सकिँदैन, गर्न सकिन्छ, धन सम्पत्ति छ भनेर कतिजनाले के गर्थे, घमण्ड गर्थे। कतिजनाले कसरी घमण्ड गर्थे, बलको घमण्ड, हाम्रो छ त बल, गरिन्छ नि काम, के छ, तर कहाँ परमेश्वरको काम त त्यो प्रकारले है। आज धनमा कहाँ आज परमेश्वरको काम हुने, आज त्यो आज बलमा भर परेर कहाँ परमेश्वरको काम हुने। कतिजनाले चाहिँ के भन्छ, हाम्रो बुद्धिद्वारा काम, म कस्तो चलाक चलाक प्रकारले परमेश्वर घरमा सेवा भइरहेको हुन्छ नि है। आजकल बुद्धि त कस्तो टक मिलाइदिन्छ अन्त है, त्यस्तो खालको है सबै एकदम। यस कारण आज धनमा आज भरोसा गरेर धेरैजनाले बलमा भरोसा गरेर आज यस प्रकारले है आज बुद्धिमा भरोसा गरेर आज सेवा गरेर त्यस्तो नै परमेश्वरको सेवा गर्न सक्छ। तिनीहरू छोरा होइन, यदि परमेश्वर उनीहरूलाई छोराको रूपमा चुन्नुभएको, उनीहरूमध्ये पनि कतिजना हुन्छ, धनीहरू पनि हुन्छ, सेवा गर्ने हुन्छ, किन हुँदैन है। आज यसो के छ, आज बलमा पनि आज सेवा गर्ने धेरैजना हुन्छ, किन हुँदैन, हुन्छन् है। आज त्यो बुद्धिमा पनि सेवा गर्ने धेरैजना हुन्छ, गर्नुपर्छ हामीले त्यो प्रकारले सेवा, तर चातुराइमा होइन, त्यो कुरामा भरोसा परेर होइन। सबै भरोसा चाहिँ कसमाथि राख्नुपर्छ, परमेश्वरमाथि भरोसा राख्ने। यिनीहरू त आफैमाथि भरोसा, आफ्नो बलमाथि भरोसा, आफ्नो धनमाथि भरोसा, आफ्नो बुद्धिमाथि भरोसा गर्ने। यसमा त्यो छोराको योग्यतामा उनीहरू के हुन सकेन, आउनै सकेन। उनीहरू त्यो पैतृक सम्पत्तिको के हुन सकेन, हकवाला आज उनीहरू बन्न सकेन। यस कारण परमेश्वरको वचनले हामीलाई भन्छ, यर्मिया किताब 9 अध्यायको है 23-24 पद, आज धेरैजना यस प्रकारले के गर्छन् अरे, घमण्ड गर्छन्। तर आज हाम्रो घमण्ड त यो प्रकारको अवस्थामा होइन। यर्मिया किताब 9 अध्याय, यस कारण आज यस्ता छोराहरू पनि हुन्छन् है, जसले आज त्यो तर हक चाहिँ के गर्नु सक्दैन, उनीहरूले पाउन सक्दैन है। त्यो हकदेखि उनीहरू वञ्चित भएको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यर्मिया किताब 9 अध्याय, यर्मिया किताब 9 अध्याय। यस कारण आज हामीले कसरी प्रभुको सेवा हामीले गरिरहेका छौँ, आज हाम्रो जीवन हामीले जाँच्नुपर्छ, प्रभुको सेवा हामीले गर्नुपर्छ, यो काम हामीले आफूलाई अर्पित गर्नुपर्छ। तर आज कसरी पढिदिनुहोस् त 23 पद 9 अध्याय।
परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्,
परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्,
न शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस्,
न त शक्तिमानले आफ्नो शक्तिमा,
न धनवानले आफ्नो धनमा गर्व गरोस्।
न त धनवानले आफ्नो धनमा। हामी के प्रकारले प्रभुको सेवा हामीले गरेछौँ? धनद्वारा, बलद्वारा, बुद्धिद्वारा? आज हाम्रो जीवनलाई हामीले जाँच्नुपर्छ। यस्ताहरूले प्रभुको सेवा गर्छ, गर्छु भन्छन्, गर्छन् पनि, गरेको छैन, नगरेको छैन, धेरैजनाले गरेका छन्। तर उनीहरू के गर्छन्?
धन दिएर अधिकारमा लिनु खोजेका त्यो बेला। यो अब मैले यति खर्च गरेको नाममा कहाँ हुन्छ मेरो अधिकार है, मैले यस्तो बल लगाएर गरेको कहाँ हुन्छ मेरो अधिकार। बुद्धिमा है यस प्रकारले उनीहरूले के गर्छन् है, त्यहाँदेखि आफ्नो अधिकारमा उनीहरूले के गर्छन् है, लिन्छन्। अहिले भरे त्यो कुरा अलिकति हामी के गर्छौँ हेर्छौँ है। आज यस प्रकारले आज धन सम्पत्तिमा, बुद्धिमा, बलमा घमण्ड गरेर कहिले पनि हामी प्रभुको काम हामी के गर्न सक्दैनौँ, गर्न सक्दैनौँ। यस्ता छोराहरू काम लाग्दैन। यस्ता छोरालाई प्रभुले के हुन्छ, आउट गरिदिन्छ, निकालिदिनुहुन्छ अरे। त्यो कुरा चाहिँ हामी के गर्छ लेखेको हामी के गर्न सक्छौँ देख्नुहोस्। यिनी मान्छे यस्तो थियो, अब यिनीहरूले अर्को कस्तो प्रकारले गर्थे अरे। आउनुहोस् त यहाँनिर मत्ती किताब 15 अध्याय, अरे ला टाइम पनि नहुने भएछ। मत्ती किताब 15 अध्याय, मत्ती किताब 15 अध्याय, 15 अध्यायको यहाँनिर है 3 पददेखि हामी पाउँछौँ। 3 पददेखि
तर उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो,
उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो,
तिमीहरू पनि किन आफ्नो रीतिथितिद्वारा परमेश्वरको आज्ञालाई भङ्ग गर्दछौ
रीतिविधिद्वारा परमेश्वरको आज्ञालाई भङ्ग गर्दैछ, रीतिथिति है दस्तुरी आज पुरा गरेर है भइहाल्छ। धेरैजना यस प्रकारले गर्छन् है, भइहाल्छ, यसो गर्छ, यसो यसो गर्छन्, त्यसरी गर्नु त परमेश्वरको काम त्यसरी कहाँ गरिन्छ है। आफ्नो रीति दस्तुरीद्वारा कहाँ आज गर्न सकिन्छ। आज हामीले बडो ध्यानको साथमा, बुद्धिको एकदमै हामीले एकदमै के गर्नुपर्छ है, एकदम नम्रताको साथमा, दीनताको साथमा यस प्रकार हामीले सेवा गर्नुपर्ने। आज के गरिन्छ उनीहरूले परमेश्वर आज्ञालाई जहाँ गएर काम गर भनेर भने हुन्छ हुन्छ भइहाल्छ गरिहाल्छु, तर उनीहरूले के गर्छ अरे त्यो दस्तुरी पुरा गर्ने प्रकारले गर्दाखेरि चाहिँ आज के भन्छ उनीहरूले परमेश्वरको आज्ञालाई उनीहरूले भङ्ग गरिरहेका छन् अरे। 6 पदमा
र आफ्ना बाबु वा आफ्नी आमालाई आदर नगरोस्।
हजुर हजुर तिमीहरूले रीतिथितिद्वारा
यसरी तिमीहरूले आफ्नो रीतिथितिद्वारा परमेश्वरको आज्ञालाई बेकममा तुल्याएका छौ।
परमेश्वर आज्ञालाई बेकममा तुल्याएको। यसपालि परमेश्वरले आज्ञा दिएछ गएर काम गर्नुपर्छ, मेरो दास बनेर गएर तैँले के गर काम गर। तर रीतिथिति दस्तुरी आज ल्याउन चाहेको खण्डमा आज हामीले के गरेछौँ है, त्यो काम जो परमेश्वर हामीले चाहनुभयो, जुन कामद्वारा हामीले परमेश्वरको त्यो फल हामीले फलाउनुपर्छ, फल ल्याउनुपर्छ। आज हामीले के गर्न सकेको छैनौँ, पुरा हामीले गर्न सकेका छैनौँ। 9 पदमा पढिदिनुहोस् त, 15 अध्यायको 8 पद।
यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्ना ओठले मेरो आदर गर्छ, तर यिनीहरूको हृदय मदेखि टाढो छ।
हजुर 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 खालि मुखले मात्र, हृदय छैन है। हामीले परमेश्वरको काम पनि त्यसरी हामी गर्न सक्छौँ। परमेश्वरले गएर काम गर्नु, तर हाम्रो आफ्नो दस्तुर रीति यसरी त गरिन्छ नि, गरेको गरे त्यो प्रकारले हामीले गर्दाखेरि परमेश्वरको खास परमेश्वरको निम्ति हामीले के भन्छ गरिरहेको हुन्छ त्यो काम चाहिँ क्या है। हामीले परमेश्वरको निम्ति गरेको हुँदा मुखले मात्र हामीले गरेको हुन्छ, मैले गर्दैछु त, सेवा गर्दैछु, किन गरेको छु, मैले सेवा गर्दैछु, तर हामीले के गर्नुहुन्छ गरेको हुँदैन है। थाहा छ हेर्नुहोस् आज परमेश्वरको सेवा त्यस कारण कसरी गरिन्छ त्यो कुरा आज हामीले के हुनुपर्छ, याद हुनुपर्छ। आउनुहोस् यहाँनिर यो पब्लिकनहरूको विषयमा यहाँनिर कुराहरू छ। पब्लिकन त सधैँ आज प्रभुको पछाडि उनीहरू लागिरहन्थे, प्रभुको आवाजलाई आज उनीहरूले के गर्थे सुन्नको निम्ति उनीहरू त्यहाँनिर भिडका भिड के गर्थे लाग्थे। यस प्रकारले आज हामीले प्रभुको सेवा चाहिँ आज हामीले के गर्न सक्छौँ, गर्न सक्छौँ। प्रभुको काम गर्न निम्ति चाहिँ हामी यस प्रकारले नम्र भइकन दिनु जे सुन भनोस् भन्नेले भनिरहन्छ है। र हामीले प्रभुको इच्छा अनुसार आज यो काम चाहिँ हामीले गर्नुपर्छ। 15 अध्यायको लुका रचित सुसमाचार 15 अध्यायको 1 पद, लुका रचित सुसमाचार 15 अध्यायको 1 पद।
तब उहाँको वचन सुन्नलाई सबै महसुल उठाउने र पापीहरू उहाँको नजिक नजिक आए।
हजुर हजुर प्रभुको नजिकमा, यस कारण हामीले प्रभुको नजिकमा गइकन उहाँको कुरा सुन्दै आज हामीले के गर्नुपर्छ, हामीले काम गर्नुपर्छ है। त्यो प्रकारले प्रभुको आवाजलाई सुन्नु, प्रभुले के के भन्नुहुन्छ, कसरी गर्नुपर्छ, प्रभुले नै बताउँदै जानुहुन्छ। नम्रता दिँदामा आइकन हामीले के गर्नुपर्छ, यस प्रकारले प्रभुको सेवा आज हामीले प्रभुको काम चाहिँ आज हामीले के गर्नुपर्छ। यो महसुल उठाउनेको बारेमा यहाँनिर अर्को जग्गामा लेखेको छ, यो 18 अध्याय लुका रचित सुसमाचार 18 अध्याय, 18 अध्यायको 13 पद, 18 अध्यायको 13 पद।
अनि त्यो महसुल उठाउने टाढैमा उभिएर आफ्नो आँखासम्म पनि स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाले, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्।
त्यो महसुल उठाउने आँखासम्म चाहेन, आफ्नो छाती पिट्न थाले, हे परमेश्वर म पापीमाथि दया, गड बी मर्सीफुल, परमेश्वरको कृपामाथि भरोसा गरिकन आज हामीले यो काम चाहिँ के गर्नुपर्छ, गर्नुपर्छ। हामी गर्न सक्दैनौँ, प्रभुको काम हामी आफै गर्न सक्दैनौँ। हाम्रो बलमा, हाम्रो बुद्धिमा, हाम्रो आज धन सम्पत्तिमा हामीले प्रभुको सेवा गर्न सक्छौँ। र नम्र दिनु पनि, प्रभु मैले के गर्नुपर्छ, कसरी गर्नु है, उहाँको कृपामा हामीले भर पर्यो। किन प्रभुको काम गर्दाखेरि त यो साह्रो छ, यो काम एउटा ठुलो काम छ, केही हुनसक्छ।
अलिकति हामीले भुल गऱ्यो भने हाम्रो परमेश्वर त भस्मकारी आगो हुनुहुन्छ। एकपल्ट त दुईजनाले सेवा गर्दै थियो है, त्यहाँ नादाब र अबिहु भन्नेले पुजारी उनीहरूले प्रभुको काम उनीहरूले गर्दै थियो। आगो लगाउँदा के प्रकारले लगाइरहेछ, भस्म भइगयो। त्यस्तो प्रकारको प्रभु छ। यस कारण होसियारीको साथमा हामीले प्रभुको काम गर्नु, सधैँ नै प्रभुको कृपामा प्रभु काम चाहिँ नहोस् है, म चाहिँ नाश नहोस् है, कहीँ तपाईँको क्रोध आज म माथि के नहोस्, नभड्कोस्। यस प्रकारले हामीले प्रभुको काम गर्नु, कहाँ मन परेको काम हामीले गर्न सक्छौँ, जस्तो पाए त्यस्तै आफ्नो इच्छा। म यो जान्दछु नि है, यो छुँदै गर्दा काम गरेँ म त्यस्तो गर्नु है, हामीले प्रभुको काम गर्दै त्यो भयो, यो भनेको होइन है, तर त्यो प्रकारले आज के हुनसक्छ है, डरलाग्दो त्यहाँनिर आज केही नतिजा त्यहाँनिर परिणाम निस्कन सक्छ। यस कारण प्रभुको काम, प्रभुको कृपामा प्रभु म माथि तपाईँको दया गर्नुहोस्, आज म त पापी छु, म पापीमाथि तपाईँले दया गर्नु, तपाईँको सेवा यस प्रकार यो प्रकारले हामीले के गर्छ प्रभुको सेवा। पब्लिकन्सहरू जसको विषयमा चाहिँ पहिलो छोरा हो भनिकन भनेको, जसले के गरे आज उनीहरूले के गरे रे, आज यसको उनीहरूले उसले भने अरे है, म जाँदिनँ भनेर पहिला भने। आज पापीहरू त्यस्तै हुन्छ, उनीहरूले कहाँ परमेश्वर काम म गर्दिनँ, तर पछि पस्ताएर रिपेन्ट गर्ने, पस्ताव गर्दाखेरि, पस्ताव गर्दा त्यो आशिष के गर्छ अरे आउँछ। यस कारण हामी पश्चातापी हुनुपर्छ सधैँ। प्रभुको काम हामीले गरिरहेका छौँ, कहीँ हाम्रो बुद्धि लगाउँदैछौँ, कहीँ आज हाम्रो धन सम्पत्ति हामी लगाउँदैछौँ, कहीँ हाम्रो बल लगाउँदैछौँ, युक्तिहरू हामी लगाउँदैछौँ है, हामीले कसैलाई आज डोमिनेट गरेर हामी गर्दैछौँ कि है। आज हामीले बडो होसियारी के गर्नुपर्छ, रहनुपर्छ प्रभुको काम गर्दाखेरि। सधैँ नै प्रभुको कृपामा आज हामी रहिकन आज के प्रभुको काम चाहिँ आज हामीले गर्नुपर्छ। यस कारण यो है अर्को छोराले पनि पश्चाताप गरेर है आज के गरेर फेरि प्रभुको काममा जाने, यस्तो ठुलो आशिषले हाम्रो परमेश्वर यस्तो परमेश्वर। यदि हामीले पश्चाताप गऱ्यो भने, हामी प्रभु हामीले गरेको काम काजले हामी नम्र भयो भने, दीन भयो भने प्रभुले त्यो आशिष के गर्नुहुन्छ अरे, ल्याउनुहुन्छ अरे। योएलको किताब 2 अध्यायमा हामी सक्छौँ। योएलको किताब 2 अध्याय, योएलको किताब 2 अध्याय, योएलको किताब 2 अध्याय, 2 अध्यायको 13 पद पढिदिनुहोस् न। 13 पद।
अनि आफ्ना वस्त्रहरू होइन, तर आफ्नो हृदय च्यात र परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्क, किनभने उहाँ दयालु र अनुग्रहकारी, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ र त्यस विपत्तिको विषयमा पछुताउनुहुन्छ।
आफ्नो वस्त्रहरू होइन, आफ्नो हृदय च्यात परमेश्वर कहाँ फर्क, किनभने दयालु र अनुग्रहकारी, रिसाउनमा ढिलो, अति करुणामय हुनुहुन्छ, त्यस विपत्ति विषयमा पछुताउनुहुन्छ। 14 पद।
कसले जान्दछ कहीँ उहाँ फर्केर पछुताएर आफ्नो पछिल्लोतिर एउटा आशिष
कसले जान्दछ उहाँ फर्केर र आशिष उहाँले के हुन्छ छोडिदिनु। यस्तो खालको जब हामी पस्ताउँछौँ, जब हामी पश्चाताप गर्छौँ, जब हामी नम्र हुन्छौँ, जब दीन बनिकन प्रभुको काम हामी गर्छौँ, त्यो काममा प्रभुले के हुन्छ आशिष, त्यहाँनिर आशिषको झरी आउँछ है। हामीले यस प्रकारले प्रभुको काम हामीले गर्छ, फल फलाउने काम त्यहाँनिर हुन्छ है। तब मात्र फल फल्छ जब हामी नम्र बनिकन दीन बनिकन सबै हाम्रो भुलहरू हामीले क्षमा प्रार्थी भन्दै प्रभु मैले कहाँ भुल गरेको छु, कहाँनिर मैले के गरेको छु, कहाँ काम बिगारेको छु, प्रत्येक क्षणमा हामीले सेवा गर्दाखेरि आज यस कारण हामीले के गर्नुपर्छ, प्रभुको सेवा हामीले गरिरहेको हुनुपर्छ र मात्र त्यो प्रभुको आशिषलाई आज हामी के हुन सक्छौँ, पाउन सक्छौँ है। यस कारण आज यी पब्लिकन्सहरू तीहरू जसले चाहिँ परमेश्वरको नजिकमा रहेको सधैँ नै परमेश्वरको आवाजलाई सुन्नुहुन्थ्यो, परमेश्वरको वचनको निम्ति चाहिँ सबै कुरालाई पनि छोडेर परमेश्वरको वचन सुन्नुहुन्थ्यो है। प्रभुले मलाई के भन्न चाहेको छ आजको दिन, प्रभुले मलाई के भन्न चाहेको, त्यो चाहना आज हाम्रो हुनुपर्छ। अरू कुरा होइन, अरू कुरा गरेर ए मोज मजा आनन्द त्यसमा काम लाग्दैन है। वचन सुन्नुपर्छ, वचन सुनेर यसरी गर्नुपर्छ, यसो गर्नु, त्यहाँ पो आशिष हुन्छ त है। कहाँ कहाँ छ अहिले को को वचन सुन त्यहाँ नजिकमा, प्रभुको नजिकमा आइकन वचन हामीले सुनिकन हामीले सेवा गऱ्यो भने यसमा के छ, परमेश्वरको आशिष हामी के गर्न सक्छौँ, पाउनु। यस कारण यहाँनिर दुई प्रकारको छोराहरू थियो अनि एउटा छोराको लगाउमा परमेश्वरले यसले चाहिँ मेरो इच्छालाई के गरेको छ, पहिलोले आज मेरो इच्छालाई के गरेको छ पुरा, मैले यस्तो आज्ञा दिएको थिएँ आज गएर काम गर भनिकन। यसले पहिला त भनेको थियो गर्दिनँ भनेर, तर पछि यो पस्तायो, यसले पश्चाताप गरेको छ। आज यसले के गरेको छ, मेरो आज्ञालाई के गरेको छ, पालन गरेको छ, मैले भनेको कुराले के गरेको छ, सुनेको छ, यो नम्र भएको छ, दीन भएको छ। परमेश्वरले के हुन्छ त्यसलाई आशिष त्यहाँनिर दिनुहुन्छ। यस प्रकार हामीलाई प्रभुले उहाँले यो छोराहरूको बारेमा यहाँनिर हामीले कुरा गरेको छ। छोराहरू है, आज यदि सबैलाई नै प्रभुले छोराको रूपमा उहाँले चुन्न चाहनुभएछ, सबैलाई नै त्यो पैतृक सम्पत्ति उहाँले दिन चाहेको छ। तर आज हाम्रो गराइले है, हामीले कुन प्रकारले आज हामीले उहाँको सेवा गरेको छ, यो सेवा गराइले चाहिँ त्यो आशिष हामी ल्याउनु प्रभुको इच्छा अनुसार हामीले गरिरहेका छौँ कि छैनौँ, त्यहाँनिर यो कुरो के हुन सकिन्छ। साथै यस कारण हाम्रो जीवनलाई आज हामीले जाँच्नुपर्छ, हामी कुन चाहिँ दर्जामा हामी परेको। हिजो पनि यही च्यालेन्ज चुनौती आएको थियो, कुन चाहिँ दर्जाभित्र, मुखले मात्र गर्ने कि हातले गर्ने है। यही चुनौती त्यहाँ आयो। जस भने हामीले यही चुनौती आएको छ। प्रभुलाई आज हामीले यो चुनाव प्रभुले के गर्न चाहनुहुन्छ, दिन चाहनुहुन्छ, हामीले के रिप्लाई दिने प्रभुलाई, हाम्रो जीवनलाई प्रभुको हातमा हामीले के गर्नुपर्छ, सुम्पिदिनुपर्छ है। अर्को भिनियार्डको बारेमा अलिकति म कुरा गरेर सकिहाल्छु है। यहाँनिर दाखबारीमा गएर काम गर्नु भनेर के गरेको छ, यहाँनिर लेखेको छ। अब यो दाखबारी चाहिँ के हो है, यहाँनिर त्यो कुरालाई हामी अलिकति के गर्छौँ, हेर्नेवाला छौँ। मत्ती किताब 21 अध्यायमा आज गएर मेरो दाखबारीमा के गर, काम गर है। आज गएर मेरो दाखबारीमा काम गर। अनि त्यो कुरो भनेपछि चाहिँ प्रभुले यहाँनिर है 31 पदमा आएर उहाँले के भन्नुहुन्छ, पढिदिनुहोस् त।
यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालन गर्यो?
बाबुको इच्छाको पालन गर्यो,
तिनीहरूले उहाँलाई भने, पहिलोले।
तिनीहरूले उहाँलाई भन्यो, त्यसमा त पहिलो चाहिँ गएर के गरेछ, दाखबारीमा के गरेको रहेछ, काम गर्यो। यो पब्लिकन्सहरू, यो हालोट्सहरू यहाँनिर जो पनि छ, यिनीहरूले गएर के गरेको छ त्यहाँनिर काम गर्यो। अब प्रभुले के भन्छ, यिनीहरू कहाँनिर काम गर्यो यहाँनिर प्रभुले बताउँदैछ, पढिदिनु त।
येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, महसुल उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा पहिले परमेश्वरको राज्यभित्र जान्छन्।
यसैले तिनीहरूलाई भन्नुभयो, म तिमीलाई साँचो भन्दछु, हजुर जान्छन्, परमेश्वरको राज्यहरूमा के गर्छन्, जान्छन् है। काम गर्ने जग्गा यो भिनियार्ड भनेको। अब अर्को जग्गामा यहाँनिर 33 पदमा भिनियार्डको कुरा, त्यहाँनिर दाखबारीको कुरा गरेको छ। अनि त्यसको बादमा यता 43 पदमा फेरि त्यहाँ कुरा गरेको छ, पढिदिनुहोस् त।
यसै कारण
यो दाखबारीमा काम गर्नेले आज अर्कै प्रकारले उनीहरूले काम गर्दाखेरि चाहिँ यहाँनिर उनीहरूको विषयमा यहाँनिर लेखेको छ, पढिदिनुहोस् त।
त्यसै कारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट लगिनेछ र यस्तो जातिलाई दिइनेछ जसले त्यसका फल फलाउँछ।
हजुर, म तिमीलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट लगिनेछ, यस्तो जातिलाई दिइनेछ जसले त्यसको फल फलाउँछ है। त्यसको मतलब दाखबारी चाहिँ के रहेछ, दाखबारी के रहेछ? यो दुईटा पदले के भन्छ? दाखबारी चाहिँ के रहेछ? खोइ त, परमेश्वरको राज्य। दाखबारी त परमेश्वरको राज्य पो रहेछ है। परमेश्वर के रहेछ? राज्य रहेछ। राज्य भन्नुको मतलब त्यहाँनिर के हुन्छ? राजा हुन्छ। राजा चाहिँ को रहेछ? परमेश्वर रहेछ। यसले मण्डलीलाई बताउँछ। तर त्यो मण्डली जहाँनिर चाहिँ परमेश्वर के हुनुहुन्छ? राजा हुनुहुन्छ। यसमा परमेश्वरले आफ्नो मण्डलीलाई है के गर्न चाहनुहुन्छ? यस्तो प्रकारले उहाँले बनाउन चाहनुहुन्छ जसको राजा चाहिँ उहाँ हुनुहुन्छ। आज मान्छे जातिले आफै नै राजा बनेर है काम बिगारेको काम, त्यो भिनियार्डमा गएर है काम गर्दाखेरि के हुँदैन, कुनै प्रकारले आशिष त्यहाँ हुँदैन। यो फरिसी सदुकीहरू यो प्रकारको आज है मण्डली उनीहरूले के सभा गरेर आज उनीहरूले निर्माण, जहाँनिर उनीहरू आफै के भएर बसेको छ, राजा भएर बस्छ। अरूलाई चाहिँ के गर्दैछ, तुच्छ ठान्दैछ, हामी यहाँको राजा हो, हामीले कस्तो भन्छ भने के के भयो, हिजो के भन्थ्यो लुकासले भने है, लेखेको दसौँ अंश पनि दिने है, यो प्रकारले आज उनीहरू पो राजा भएर बसेको। यस कारण यहाँनिर के भन्छ आउनुहोस् त, यिनीहरूले के भनेर चाहिँ त्यहाँनिर छोरालाई मार्न खोजे। 21 अध्यायको 38 पदमा पढिदिनुहोस् त।
तर जब किसानले त्यस छोरालाई देखे तब तिनीहरूले आपसमा कुरा गरे, हकवाला यही हो, आओ यसलाई मारौँ र यसको हकको सम्पत्ति हडप गरौँ।
किसानले त्यो छोरालाई देखे, आपसमा कुरा गरे, हकवाला यही हो, यसलाई मारौँ, यसको हकको सम्पत्ति हडप। त्यस्तो प्रकारले आज सेवा गर्ने, काम गर्नेहरू कसरी काम गर्दैछ है, त्यो पैतृक सम्पत्तिलाई चाहिँ हडप गरेर के गर्ने, लिने। त्यहाँनिर परमेश्वर राजा छ भनेको थाहा छैन। परमेश्वर त राजा हुनुपर्छ। त्यो भाइनेयार्डमा, त्यो भिनियार्डको मालिक जो पनि हुन्छ, त्यो भिनियार्डमा राज्य गर्ने चाहिँ को हो? परमेश्वर हुनुहुन्छ। यो कुरा आज हामीले, अब यस कारण परमेश्वर आज हामीलाई चुन्नुभएको, यस कारण परमेश्वर हामीलाई यो मण्डली बनाउनु भएको अरे क्या, उहाँको राज्य, उहाँले राज्य गर्नुहुन्छ। हाम्रो मण्डलीमा परमेश्वरले राज्य गर्नुपर्छ। प्रस्थान किताब एक्सोडस 15 अध्याय, एक्सोडस 15 अध्याय, प्रस्थान किताब 15 अध्याय, 15 अध्यायको 17 पद,
तिमीले एउटा सुतारी लिनु।
15 अध्यायको 17 पद,
तपाईँले उनीहरूलाई भित्र ल्याउनुहुनेछ र उनीहरूलाई तपाईँको निज सम्पत्ति रूपी पर्वतमा रोप्नुहुनेछ।
भित्र ल्याउनु हुनेछ उनीहरूलाई निसम्पत्ति रूपी पर्वतमा रोपेर, त्यहाँ बुझ्नुहुँदैछ यहाँनिर, त्यहाँ पैतृक सम्पत्ति चाहिँ त्यहाँ पाइन्छ है, पैतृक सम्पत्ति पाउने जो पनि जग्गा छ है, त्यो पर्वतमा रोप्नु हुनेछ। रोप्नु भनेपछि त्यो प्लान्ट हो, त्यो दागबारी जस्तो हो कुरा त्यहाँनिर आउँदैछ। पढ्दै जानुहोस् त।
त्यस ठाउँमा जसलाई तपाईँले हे परमप्रभु आफ्नो वासस्थान बनाउनु भएको छ, त्यस पवित्र स्थानमा जसलाई तपाईँका हातहरूले हे प्रभु स्थापित गरेका छन्।
हजुर हजुर हजुर, वासस्थान बनाउनु भएको छ त्यो पवित्र स्थानमा तपाईँका हातहरूले हे प्रभु स्थापित गरेका छन्। 18 पद,
परमप्रभुले सदा सर्वदा राज गर्नुहुनेछ।
परमप्रभुले सदा सर्वदा राज्य गर्नेछ। त्यो स्याङ्चुरी बनाएर, त्यो पवित्र स्थान बनाएर, त्यो मण्डली बनाएर परमेश्वरले के गर्नु चाहन्छ यहाँनिर? राज्य गर्न चाहन्छ। तर धेरै मान्छेले धनको बुँदामा आज मण्डली बनाएको खण्डमा है, आज उनीहरूले मेरो यो मण्डली, मैले तिरेको सम्पत्ति बुद्धिमा आज उनले घर बनाए है, त्यो मण्डली आज है त्यहाँनिर बुद्धिले चलाएको कारणले है मेरो यो, मैले यसो गरेको, मेरो युक्ति, मैले नभनेको कहाँ हुन्थ्यो र यस्तो प्रकारले है बलमा धनमा भरोसा गर्ने। आज परमेश्वरको राज्य त्यहाँनिर छैन। आज परमेश्वरको राज्य चाहिँ त्यो जग्गामा जहाँ चाहिँ है त्यो मण्डली चाहिँ त्यो जग्गा जहाँ चाहिँ परमेश्वरले के गर्नुहुन्छ? राज्य। त्यसलाई चाहिँ खास दागबारी, त्यो चाहिँ खास दागबारी, जुन दागबारीको राजा चाहिँ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ, मालिक चाहिँ प्रभु हुनुहुन्छ। उहाँको अधीनतामा रहेर आज हामीले के गर्नुपर्छ? सेवा। यो मान्छेहरूले के गर्दैछ? हडप गर्नु खोज्दै। यसैले प्रभुले आफ्नो मण्डली उहाँले बनाउन चाहनु, उहाँले भन्नुहुन्छ म आफ्नो मण्डली बनाउँ, मेरो अघि मेरो भिनियार्ड भन्दै थिएँ, मेरो दागबारी। यहाँनिर मत्ती 16 अध्याय 18 पदमा आएर प्रभुले के भन्छ? मेरो कलिसिया बनाउँछु, मेरो मण्डली बनाउँछु, मण्डली हो यो। त त्यो मण्डलीमा कसको राज्य छ? परमेश्वरको राज्य छ। आज हाम्रो मण्डलीमा कहीँ कसको राज्य चल्दैछ है? को चाहिँ माथि भएर आज चलाउँदैछ मण्डलीलाई? आज हामी यो विषयमा के गर्नुपर्छ? होसियार हामी हुनुपर्छ। त्यसो गर्दा त्यो पैतृक सम्पत्तिलाई हामी पाउँदैन। छोराले त पैतृक सम्पत्ति पाउने अधिकार उसको हो, तर आज हामी छोरा भएर त्यो काम गरेर पनि यदि आफ्नो बुद्धिमा आफ्नो बलमा आज हामीले यस बेला काम गरेका छौँ भने हामी त्यो पैतृक सम्पत्ति हामी पाउने योग्यको आज के गर्दैनौँ? हामी हुँदैनौँ। तर त्यो पब्लिकन्सहरू जस्तो नम्र भइकन दिन भरिकन जब हामी सेवा गर्छौँ अनि त्यसमा चाहिँ नरकको ढोका के हुन सक्दैन, प्रबल हुन सक्दैन। दागबारीको विषयमा धेरै कुराहरू छ है। आज धेरै प्रकारको अवस्था त्यहाँ दागबारी कुन प्रकारले बनायो त्यो विषयमा यहाँनिर लेखेको छ, थुप्रो थुप्रो कुराहरू छ है। आज प्रभुले हामीलाई एक प्रकारले उत्साह उहाँले दिनु, प्रेरणा हामीलाई दिनु। आज प्रभुले हामीलाई भन्दैछ, उहाँको इच्छा चाहिँ छ आज हामीले गएर के गर्नुपर्छ? काम गर्नुपर्छ। यो कामको निम्ति हामी आफैलाई के गर्नुपर्छ? नम्र भइकन दिनभरि कन्सिक्रेट गर्नुपर्छ सेवाको निम्ति समर्पण। आजदेखि हामी यो निर्णय गरौँ, प्रभु अब म यो मण्डलीमा म यस्तो प्रकारले म जिउँछु, यस्तो तपाईँको अधीनतामा रहिकन, तपाईँको इच्छा अनुसार तपाईँलाई खुसी पार्ने जीवन, मान्छेलाई खुसी पार्ने होइन, तर तपाईँलाई खुसी पार्ने। अब म सेवाको निम्ति म मेरो जीवनलाई दिन्छु। एउटा जोसिलो भइकन अब हामीले के गर्नुपर्छ अरे? काम हामीले अल्छी हामी हुनु हुँदैन। अब प्रभुको सेवामा लगातार लागिरहनु छ। यो काम प्रभुले आज हामीलाई दिनुभएको छ, यो काममा लागिरहनु छ। प्रभुको निम्ति फल फलाउँदै हामी जानुपर्छ, ताकि त्यो फलको रसहरू लटरम्म फलहरू फलेर रसै रसले भरिएको हाम्रो मण्डली बनेको होस्। आज हाम्रो चाहना यो हुनुपर्छ, जसमा प्रभुले पनि आज स्वाद लिन सक्नुहुन्छ, हामी आफै पनि स्वाद लिन्छौँ, अनि अरूले पनि हाम्रो मण्डलीमा त्यो स्वाद के हुन सक्छन्? पाउँछ। त्यो मण्डलीमा कम्ती मजा आउँदैन त, कम्ती मिठो हुँदैन, कम्ती आनन्दित हुँदैन है। हामी कति साह्रो आनन्द मनाउन सक्छौँ। कुन प्रकारको बनाउनुपर्छ हाम्रो हातमा चाहिँ यो के गर्नुपर्छ? त्यसको निम्ति गएर काम गर्नुपर्छ। बुझ्दैछ? अब आउने मङ्गलबार बिहिबार कि आउँदैन? ल्याएर आउनुपर्छ है। हाम्रो मण्डली आउँदैन, ए दुईजना मात्रै प्रार्थना कस्तो हुन्छ? विश्वास हुँदैन? त्यो मिठास भयो? भएन नि मिठास। हामी त भरिलो हरियो भरिलो है, एकदम फलवन्त हामी बन्नुपर्छ नि। के कसो? के गर्दै थियो अघि मङ्गलबार? आज नै भयो है अरू प्रार्थना। कहाँ गयो? काम गर्नुपर्छ नि त है। अब के गर्नु, काम नगरी हुन्छ नि त है। आफ्नो काम पनि त गर्नु पऱ्यो। न कसले खान्छ? म यहाँ मण्डलीमा भएको दिएको दिएकै गर्छ, एक दिन त देला, दुई दिन देला, अर्को पालि दिए त्यो त पल्केछ भयो भन्दा है। यसरी प्रभुले हामीलाई सहायता गरेकन है, उहाँले हामीलाई जो काम दिनुभएको छ कामलाई पुरा गर्ने आफूलाई नम्र दिन बनिकन आफ्नो जीवनलाई सुम्पिकन हामी सेवामा निरन्तर लागेको एउटा प्रण हामी गरौँ है। हामी सबैजना मिलिकन एउटा प्रण हामी गरौँ, प्रभु आजदेखि तपाईँको यो आज्ञा, तपाईँको इच्छा रहेछ पुरा गर्नुपर्ने, त्यो इच्छालाई पुरा गर्नु अब के हुन्छ आफूलाई म तयार गर्छु। आउनु सबै बुढा देख्छौँ है, र सानो निर्णय हामी प्रभुको चरणमा आइकन लिन्छौँ र प्रभुको सेवामा अब हामी निरन्तर बनिरहेर त्यो काममा लागिरहेर प्रभुलाई महिमा दिने जीवन आज हामी व्यतीत गर्न सक्छौँ। सबैजना चुपचाप रहिकन यो निर्णय हामी लिउँ, अब यो सेवालाई हामीले सिद्ध्याउन सक्छौँ। चुपचाप रहिकन।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।